हेलो सर, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार, म गणेश तिवारी।
ए, अनि हजुर यस तरकारी बजारमा चाहिँ सेवा लिन आउनुभएको रहेछ, होइन?
हजुर।
हजुरले बाहिर पसल राख्नु भएको छ?
हो, मेरो पसल छ, सानो पसल, तरकारी सरकारी किराना यस्तै पसल छ।
हजुर।
अनि त्यो पसलमा यो तरकारी पसल पनि राखेपछि किराना पसल पनि प्लस पोइन्ट हुने।
हजुर।
अनि त्यहाँको माग पनि, तरकारीको अलिअलि माग पनि छ।
हजुर।
त्यही भएर म यो बजारमा आउने गर्छु।
अनि यो बजार लगायत काठमाडौँ उपत्यकाभित्रका 40वटा भन्दा बढी जति सङ्कलन केन्द्रहरू यी कृषि बजार छन् नि त, त्यसमध्येमा यो बजारबाट तपाईँले सेवा लिँदै गर्दा तपाईँले कस्तो सेवा पाइरहनु भएको छ?
हजुर।
राम्रो सेवा छ कि छैन?
अब यो बजार चाहिँ मेरो बसाइको हिसाबले यो अलि नजिक पनि पर्छ मलाई यो बजार। मेरो जुन म यता भक्तपुर झौखेल बस्छु, त्यो हिसाबले यो नजिक पनि पर्ने भएको हुनाले र प्लस चाहिँ यहाँको स्थानीय उत्पादनहरू पनि यो बजारमा पाइने र यो स्थानीय उत्पादनहरू पाइएको बेलामा चाहिँ बजार अन्तकोभन्दा अलिक सस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि यो बजार विशेष गरी मलाई मन परेको छ। नत्र म योभन्दा आजभन्दा अगाडि चाहिँ यता जडीबुटीबाट ल्याउने गर्थेँ सामान।
अनि
अनि त्यो जडीबुटी चाहिँ अब अलिकति टाढा पनि भयो, अनि प्लस यताको भन्दा सामान त्यहाँ अलिकति तुलनात्मक रूपमा अलिक महँगो पनि छ। सामान त अलिक धेरै त पाउँछ त्यहाँ होइन, तर यहाँ अलिक तुलनात्मक रूपमा किनभने यहाँ चाहिँ स्थानीय उत्पादन नै छ। किनभने यो भक्तपुर भनेको चाहिँ तरकारी उत्पादन गर्ने क्षेत्र पनि भएको हुनाले यहाँको चाहिँ सामान चाहिँ विशेष गरी अलिक सस्तो, क्वालिटीयुक्त पनि भएको हुनाले पनि म यो बजार आउने गर्छु।
तपाईँले चाहे जस्तो तरकारीको आइटम, सम्पूर्ण आइटम, 100भन्दा बढी तरकारीका आइटम छन् तत्कालीन अवस्थामा, होइन? तपाईँले चाहे जस्तो तरकारीको क्वालिटी यो बजारबाट, सङ्कलन केन्द्र यी यस्ता कृषि बजारबाट हजुरले पाउनु भएको छ कि छैन?
कहिलेकाहीँ चाहिँ यो समस्या छ यहाँ, किनभने यो बजारमा कहिलेकाहीँ सोचेको खालको तरकारी पाइँदैन। कहिलेकाहीँ च्याउ सर्टेज भइरहेको हुन्छ। जस्तै आजभोलि गाजर सर्टेज छ यो बजारमा, गाजर कहीँ गए पनि गाजर छैन। अनि पाइहाल्यो भने पनि एकदम महँगो, झन्डै 200 रुपियाँ किलो भन्नुहुन्छ व्यापारीहरूले। कहिलेकाहीँ चाहिँ यो व्यापारीहरूले महँगो सामान चाहिँ नल्याइदिनाले र अनि मोनोपोली पनि छ के यो बजारको एउटा, एक दुईजनाले मात्रै ल्याउने, त्यसले गर्दाखेरि अलि मोनोपोली बजार पनि छ।
हजुर।
त्यसो भएको हुनाले अलिक बजार विस्तृत हुन सकिरहेको देखा चाहिँ छैन। विस्तृत भइदियो भनेदेखि चाहिँ सबै सामान उपलब्ध हुने भने अलिकति ग्राहकलाई पनि सजिलो हुन्थ्यो र उपभोक्ताले पनि अलिक सस्तो मूल्यमा तरकारी खान पाउँथ्यो भन्ने हो। तर यो भने जस्तो त छैन, भने जस्तो सामान सब अझै पाइएको छैन यो बजारमा।
तपाईँले सामान किन्दै गर्दाखेरि नेपाली माटोमै, नेपाली भूमिमै उत्पादन भएका सब्जीहरू किन्दा र इन्डियाबाट आयात गरिएका भिन्डी, करेला, इन्डियन काँक्रोहरू, लौकाहरू विशेष गरी इन्डियाबाटै आइरहेको हामी देख्छौँ, क्रेटका क्रेट, होइन? अनि तपाईँलाई चाहिँ कुन ठाउँको तरकारी बढी क्वालिटी, बढी स्वस्थकर, बढी सजिलो भइरहेको हुन्छ बेच्न र किन्न?
यसो त त्यसो, जस्तै अब यदि स्थानीय बजारकै सामग्री किन्न बेच्न सके त राम्रो हो, तर इन्डियन बजारले पनि, इन्डियाले पनि एकदम सस्तो मूल्यमै पठाउँछ र व्यापारीहरूले पनि त्यही सामान ल्याएको हुनसक्छ मेरो विचारमा, होइन। अब यदि स्थानीय उत्पादन हुनेलाई चाहिँ बढी प्रायोरिटी दिने हो भने यहाँको किसानलाई पनि फाइदा पुग्छ, यहाँको जनतालाई पनि स्वस्थ खानेकुरा खान पाउँछन्। अब इन्डियाबाट आएको सामान त कुन सामान विषयुक्त छ, कुन अब विषादीपूर्ण मुक्त छ अथवा युक्त छ भन्ने कुरो थाहा छैन किसानलाई। किसानले जस्तो देख्छ त्यस्तै खान्छ। इन्डियाबाट आउने सामान चिटिक्क परेको हुन्छ, राम्रो देखिन्छ, तर त्यसमा विषयुक्त छ भन्ने कुरो कन्ज्युमरलाई अथवा उपभोक्तालाई थाहा छैन नि त। थाहा नपाएपछि एकदम विदेशबाट आएको सामान चाहिँ विषयुक्त खान नि बाध्य छन् क्या अहिले।
तपाईँलाई सबैभन्दा धेरै यहाँबाट तरकारी लगेर, विभिन्न आइटमका तरकारी लगेर चाहिँ तपाईँले आफ्नो पसलमा, खाद्यान्न पसलमा, तपाईँको तेल मिल पनि छ त्यहाँ, तपाईँले बेच्नुहुन्छ। अनि बेच्दाखेरि चाहिँ सबैभन्दा छिटो बिग्रिने, सबैभन्दा धेरै चाँडो बिग्रिने तरकारी लाग्छ मलाई त्यहाँ विषादी भएर, बढी विषाक्त भएर चाहिँ चाँडो बिग्रिने, जसले तपाईँलाई बेच्न गाह्रो होस्, गाह्रो भइरहेको त्यो फिल हुन्छ कि हुँदैन विषादी भएर?
एकदम हुन्छ नि। धेरै सामान त यताबाट लगेको, अब आज लगेपछि भोलि नै त्यो चाहिँ ड्यामेज हुने, धेरै बेर नरहने, अनि फाल्नुपर्ने तरकारीहरू हुन्छन्, जस्तै भिन्डीहरू त्यस्तै अवस्था छ, सुकेर जान्छ होइन, त्यो राम्रो देखिन्न।
कुन तरकारी ठ्याक्कै भन्नुहोस् त?
अब त्यसै गरी यो क्याप्सिकम पनि एकदम अब बाहिरबाट आएको, अब अलि दिन त बस्छ, त्यसपछि चाहिँ पुरा चाहिँ बिग्रेर जाने हुन्छ। छन् त्यस्ता थुप्रै तरकारीहरू छन्, सिजनली तरकारीहरू थुप्रै छन् कि।
ए, ए, विषादीयुक्त छन् धेरै जसो छन्, जस्तो तर बेच्न गाह्रो भइरहेको हुन्छ होइन र?
विषादीयुक्तै छन्। बेच्न एकदम त्यस्तो छ।
अनि तपाईँलाई चाहिँ सबैभन्दा धेरै सङ्कलन केन्द्रबाट यस्ता कृषि बजारबाट सामान किनेर लग्दाखेरि चाहिँ सस्तो हुँदाखेरि तरकारी लगेर तपाईँलाई सस्तैमा बेच्दा राम्रो फिल गर्नुहुन्छ या महँगो हुँदाखेरि अलिक महँगैमा बेच्दा तपाईँलाई सहज हुन्छ? कुन तपाईँलाई?
यसो त त्यसो छ। अब यो सिजनल तरकारी कुनै कुनै सिजनल बेला त सस्तै हुन्छ है। सस्तै हुँदाखेरि जताततै पनि पाइने हुन्छ। पाइने तरकारी कम बिक्छ के बेला, त्यो बेला सस्तो भएको बेला अलिक कम बिक्छ। अनि जस्तै महँगो भएपछि अब त्यो कि उपभोक्ता चाहिँ अब महँगो तरकारीप्रति आशा गर्छन् के, महँगो भए पनि बिक्री हुन्छ, तर महँगो हुँदा हामी ठिक्क लिएर जान्छौँ, थोरै पनि लाग्छ, त्यही भएर पनि बिक्री हुन्छ। तैपनि उस्तै उस्तै हो। हामीले व्यापारीलाई त महँगो आएछ भने नि त्यही 10-20 रुपियाँ नाफा हो, सस्तो भएछ भने त्यही 10-20 रुपियाँ नाफा।
तपाईँलाई के लाग्छ, किसानले कति मूल्य पाछ, किसानले कति मूल्य व्यापारीले तिरेको छ किसानलाई तपाईँलाई थाहा छैन। तपाईँ त व्यापारीबाट किन्नु र लगेर बेच्नुहुन्छ भनेपछि तपाईँले चाहिँ यो भनिदिनु पर्यो कि तपाईँको पसल या कुनै पनि खुद्रा पसलबाट तरकारी किनेर लाने उपभोक्ताहरूले सस्तो महँगो कुन मूल्यमा सामान पाइरहेछन् तपाईँको विचारमा?
यस्तो छ, अब किसानहरूले चाहिँ जस्तै स्थानीय उत्पादनै पायो भने अलि सस्तो पर्छ, बाहिरबाट आउँदा अलि महँगो नि पर्छ। सिजनल तरकारीहरू सस्तो पर्छ होइन, अफ सिजन तरकारीहरू महँगो हुन्छ। अब अफ सिजन तरकारीहरू उत्पादन गर्ने किसानहरूले राम्रो गरे भनेदेखि उनीहरूलाई पनि फाइदै हुने हो होइन। र अब अझै अब यो व्यापारीले केही नाफा यहाँ खान्छ, अब किसानहरूले पाउने मूल्य भने चाहिँ अब अहिले अनलाइन सिस्टम पनि छ नि त, किसानहरूले हेर्न पाउने अनलाइन रूपमा पनि किसान आफ्नो तरकारीको मूल्य हेर्न पाउने भएको हुनाले त्यति धेरै अब थाहै नपाएको किसानले मात्रै हो, नत्र अलि एक दुई अक्षर पढेको केही जानेको विद्या जानेको किसानले चाहिँ अवश्य पनि आफ्नो मूल्य पाएको छ भन्ने मलाई लाग्छ। अब बजारको माग अनुसार चाहिँ कहिलेकाहीँ घाटा कहिलेकाहीँ नाफा चाहिँ बेच्ने मान्छेलाई पनि छ, खाने मान्छेलाई पनि केही न त्यस्तो परिरहेको हुन्छ।
हेलो हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, यशोदा तिवारी।
ए, अनि हजुरले यसरी पसल थापेको व्यवसाय गर्न थालेको कति वर्ष भयो
यो बजारमा कि पहिलादेखि
अहिलेसम्म तपाईँको जीवनमा?
मैले व्यापार गरेको भयो 20 वर्ष जति।
ए, अनि तरकारी व्यापार गरिरहँदा यो 20 वर्षको यात्रामा सबैभन्दा गाह्रो समय कुन बेला रह्यो र सबैभन्दा सजिलो र पैसा कमाउने समय सहज समय कुन बेला रह्यो?
पैसा त कमाउने समय पहिल्यै हो, जति कमाउनु पहिलाकाले कमाए। अहिले त लगानी गरेर पनि लगानी उठाउन गाह्रो छ, किनभने पहिला जस्तो अहिले व्यापारमा त्यति नाफा छैन। व्यापार त छैन भनौँ भने व्यक्तिहरू बढेका छन्, खाने मानिसहरू बढेका छन्, जमिन बढ्दैन, त्यही अनुसारले भाउ बिक्री बढेको हो। तर अहिले जति हामीले लगानी गर्छौँ त्यसको लगानी उठाउन सकिएको छैन।
तपाईँले दैनिक कति हजारको व्यापार गर्नुहुन्छ?
दैनिक अब के भन्ने, अब पहिला बाहिर बस्दाखेरि त राम्रो हुन्थ्यो, 8-10 हजार, 10-20 हजार, 20-30 हजार व्यापार हुन्थ्यो। तर अहिले दैनिक लगानी यो बजार समयअनुसार धेरैवटा बजार खुलेको हुनाले जति हामीले लगानी गर्छौँ त्यसको आधी पनि व्यापार हुँदैन।
ए
भनौँ 50,000 लगानी गरेको ठाउँमा 20,000 व्यापार हुन पनि गाह्रो छ,
ए भनेपछि व्यापारीलाई अहिले सामान बिक्रीमा धेरै समस्या छ हो?
समस्या छ।
किन उपभोक्ताहरू घट्दै गएर हो कि यो तपाईँले पसल गरिरहेको ठाउँ लोकेसन अलिकति गलत परेर हो कि तपाईँको स्किल नभएर हो कि किसानसँग तपाईँको सम्बन्ध नभएर हो कि किन होला?
किसानसँग पनि डाइरेक्ट सम्बन्ध छ, तर अहिले कस्तो समय छ भने उपभोक्ता एक त कमी छ आर्थिक सङ्कटको कारण, अनि अब सब विदेशिया छन्, नेपालमा रोजगारी छैन, खाने जनसङ्ख्या बढेको छ तर कमाइ घटेको छ, मानिसहरूलाई छाक टार्न गाह्रो परेको छ।
बहुत बहुत छैन।
उपभोक्तालाई पनि यति बेला मारमा छन् भने व्यापारी, साना व्यापारी पनि मारमा छन्।
एकदम। अनि उपभोक्ताको घटेको भन्नुभयो होइन, अनि तपाईँले चाहिँ सामान लिँदाखेरि कहाँ कहाँबाट लिनुहुन्छ?
हजुर, हामीले सामान लिँदा अब बल्खु कालीमाटी लिन्छ, अलिअलि किसानसँग पनि लिन्छ, यस्तै हो। कहिले यतै साथीभाइहरूले सामान झारेको सामान लिन्छ, त्यस्तै छ। अब व्यापार त हामी दुःख सुख गरि नै रहेछौँ, तर जस्तो हामीले लगानी गरे अनुसारको नाफा छैन।
ए, अनि यो व्यापार व्यवसाय चाहिँ गर्दै गर्दाखेरि किसान कतिको मरेका छन्, मारमा छन्?
परेका छन्?
अब त्यसै व्यापारकै यहाँ मैले जाने अनुसारको व्यापारमा चाहिँ यो उपत्यकाभित्रका किसान चाहिँ कुनै पनि मरेका छैनन्। तर उपत्यका बाहिरका चाहिँ किसान यस्तो अलि निकट ठाउँको चाहिँ किसान अलि मारमा पर्या होलान्, तर हामी निकटमा गएर चाहिँ सामान ल्याइँदैन। किनभने बाहिर हामी सानो नै व्यापारी गर्ने व्यापारै गर्ने भने व्यापारको चाहिँ व्यापार भन्ने कुरा चाहिँ थाहा छ। तर कस्तो भने बाहिर टाढाबाट ल्याउँदा ढुवानी खर्च बढी छ अहिले, तेलको भाउ हरेकको भाउ महँगो भएको कारणले अब खासै किसान मर्या चाहिँ अब कसरी चाहिँ सम्झौता गरेर ल्याउँछ त्यो चाहिँ हामी भन्न सकेनौँ ठुलो व्यापारीको। तर यो हरियो तरकारीहरू यताउति त कालीमाटीले थोक मूल्य तोकिदिएको हुन्छ। अहिले त हरेक दिन मूल्याङ्कन राखेको हुन्छ, अनलाइन मूल्याङ्कन भएको हुनाले खासै व्यापार यो किसान मरेका छन् जस्तो चाहिँ लाग्दैन मलाई।
अनलाइनमा। ए, अनि विषादीयुक्त विषादी मुक्त तपाईँले कस्तो प्रकारको कस्तो क्वालिटीको तरकारी बेचिरहनु भएको छ?
पाएसम्म त विषादी मुक्त नै बेच्न पर्ने हो। जहाँसम्म लाग्छ मैले बुझेअनुसार हो या होइन, कति सही छ कति गलत छ त्यो म जान्दिनँ, त्यो निरीक्षण गर्ने निरीक्षक चाहिँ म होइन। जहाँसम्म लाग्छ दालदेखि लिएर अन्य बनेका हरेक कुरामा बिख छ अहिले। दाल चामल, न त चामल पहिला कुटेको चामल 1.5 महिनामा किरा पर्थ्यो, अब अहिले 1 वर्षमा किरा पर्दैन। अब त्यो आफ्नो विचारले आफ्नै तर्कले सोच्ने बेग्लै कुरा छ। मैले चाहिँ बुझेअनुसार हरेक कुरामा विषादी चाहिँ छ।
छ है। औषधिको कुरा गर्दाखेरि यो टमाटरमै औषधि छिटिएको, औषधिको अझै पनि छ नि, औषधि छिटेको देखिन्छ यहाँ होइन? औषधि छिटेको कति घन्टापछि औषधि छिटिएको त्यो टमाटर टिप्ने भन्ने पनि एउटा नियम होला नि त, एउटा केही वैज्ञानिक तथ्य होला। भनेपछि यो तपाईँको के औषधि छिटेको केही घन्टामै ल्याएर बजारमा व्यापारीले छोडिदिएका छन्, तपाईँले बेच्नुहुन्छ, यो त विषाक्त भयो नि त।
तर यो जहाँसम्म भन्छन्, किनभने जेटिओहरूले यसलाई तालिम पुरा दिएर किसानले खेती गरे हुन्छ, कति दिनमा टिप्ने, कति दिन औषधि राखेको पछि कति घन्टापछि टिप्ने भनेर जेटिओले सबै कुरा चाहिँ निर्धारण गरेर यो एग्रोबाट यिनीहरूको तालिम दिएको हुन्छ।
ए
त्यो चाहिँ जहाँसम्म लाग्छ हामीलाई त डाइरेक्ट थाहा हुँदैन कति दिनमा हालेर ल्याएँ, तर उनीहरूकोमा चाहिँ जेटिओले भने बमोजिमै गरे हुन्छन् किसानले।
ए अनि यो काउली छ नि, काउली डिस्कलर भए जस्तो छ, काउली चाहिँ अलिकति दाग लागेर तपाईँले चक्कुले पनि काट्नु भएको छ होइन? काउली कति दिन भयो तपाईँले यो राख्न थालेको, बेच्न थालेको?
यो लिएर आएको हिजो काटेको होला, आजै लिएर आएको।
हजुर, बिहान ल्याएर आएको आज?
काट्न त हिजो काटेँ, तर अब यस्तो गाडीको समस्याले गर्दा धेरै सामान हाल्छन्, खाँद गर्छन्, कुद गर्छन्, अनि यो पात अलिअलि राखेर ल्याउनु पर्ने नराखेको कारणले यस्तो भएको,
हजुर। ए, भनेपछि उत्पादित सामानको राम्रोसँग प्याकिङ भएन भने पनि सामान डिस्कलर भएर व्यापारीलाई धेरै बेच्न गाह्रो हो, किसानले पनि रेट पाएनन्, व्यापारीले बेचेर पैसा दिने हो, पैसा हालिदिने हो खातामा।
प्याकिङ भएन, बिग्रियो।
अब जब कि व्यापारीले पैसा उठाउन सकिरहेन, तपाईँले त किनेको मूल्यभन्दा कमले बेच्नुपर्ने हुन्छ यो, होइन र?
त्यो त अब व्यापार किसानले मूल्य पाएनन् भन्न चाहिँ मिल्दैन, किन किसानले अहिले अनलाइन हेरेर पैसा लिन्छन्। यो चाहिँ कस्तो भने ल्याउने मान्छेहरूको चाहिँ बुद्धि अलिक कम भएको कारणले हो, प्याकिङ गर्ने लापरवाहीको कारण हो।
प्याकिङमा लापरवाही गरे एकदम।
यो त मैले त पैसा क्यास तिरेर लिएर आएको छु, मबाट र उसलाई घाटा छैन।
ए छैन छैन।
घाटा त मैले नबिकेको काम सामान म घाटा हो अहिले।
विषादीयुक्त होइन, यो प्याकिङमा समस्या भएर यस्तो भएको हो त्यसो भए।
यो झोलामा पहिला पहिला डोकोमा ल्याउँथ्यो, खर्पनमा ल्याउँथ्यो, यो यसरी बिग्रिँदैन थियो। अब अहिले प्लास्टिकको झोलामा प्याक गर्ने, भित्र कस्तो छ सामान जस्तो हाल्दै नै हुन्छ किसानले। किसान पनि लापरवाहीका किसान हुन्।
ए, क्वालिटी अनुसार साइज अनुसार होइन, जस्तो पाए त्यस्तै, सकेसम्म पात धेरै भएको अथवा कुहिएको औषधि नपुगेको हालिदिने।
जस्तो पनि औषधि त अब के हालेका छन् उनीहरूको हामी फर्ममा उत्पादनमा हेर्न गएको छैन, हामी त व्यापारीसँग लिएर बेचिया हो। तर यो चाहिँ कस्तो भने उनीहरूको लापरवाहीको कारणले यो यसरी दाग लागेको।
तपाईँले व्यापारीसँग ल्या भन्नुभयो नि होइन, व्यापारी तपाईँले हामीले व्यापारी ठानिरहेछौँ भने तपाईँले डाइरेक्ट किसानबाट ल्याउन सक्नुहुन्छ नि त।
हजुर, यो त किसान त सँग सकिन्छ, तर अहिलेको किसानहरूले चाहिँ जसले लगानी गर्छ त्यसलाई दिन्छन् नि त, लगानीकर्तालाई दिन्छन् नि।
ए,
कि जसले 2 रुपियाँ बढिदियो उसैलाई दिन्छन् कि लगानीकर्तालाई दिन्छन्,
त्यो खेतमा उत्पादन गर्दै गर्दा मल बिउ बिजन सबै खर्च किसानलाई दिएको हुनु पर्यो।
अथवा उनीहरूले लगानी के गर्छन् त्यो कस्तो भने बिउ बिजनदेखि हरेक कुरामा लगानी गरिदिने हुन्छन् नि, तिनीहरूलाई दिन्छन् अनि तिनीहरू मार्फत हामीले ल्याउने।
ए
अहिले खास डाइरेक्ट सामानभन्दा 2 नम्बर परौँ भनौँ न, हामी दोस्रो पर्सेन्ट तेस्रो पर्सेन्टबाट पाउँछौँ अहिले सामान प्रायः जस्तो।
ए, किसानबाट डाइरेक्ट तपाईँले पाउँदा?
डाइरेक्ट त यहाँ उपत्यकाभित्रको किसानको मात्रै पाइयो,
ए, उपत्यका बाहिरको हो यो सामान त्यसो भए।
बाहिरको सामान।
यो कुन जिल्लाको सामान होला तपाईँको विचारमा?
यो जिल्ला त अब कुन जिल्ला भन्ने, यो तराईतिरको सामान हो,
ए, तराईको सामान हो। जबकि तपाईँले तराईको डाइरेक्ट मान्छेबाट लिनुभएको छैन, तपाईँले बल्खुबाट लिनुभएको हो, कालीमाटी लिनुभएको, कालीमाटीबाट होइन?
हल्को कालीमाटी। यहाँ पनि झार्छन् उनीहरूले, चितवनतिरको सर्लाहीतिरको व्यक्तिहरूले झार्ने हो।
जस्तै तपाईँले चाहिँ तपाईँको बिचमा, तपाईँ र किसानको बिचमा दुईवटा मान्छे बिचमा त्यो बिचौलियाहरू पसेपछि यो सामानको लागत बढी भयो, उनीहरूले त नाफा खाएर बेच्छन्, त्यसले गर्दा कस्टमरहरू मार्न पऱ्यो नि त, तपाईँबाट सामान लिने मान्छेले त महँगो पऱ्यो नि त उनीहरूलाई, होइन र?
अब त्यो त सरकारले पनि ध्यान आकर्षण हुनु पर्यो यतिखेर, किन हुनु परेन त?
कसरी हुनु पर्यो?
अब भन्ने बेला चाहिँ हरेक फर्म दर्ता गरेको छ, यसले यति लगानी गरेले यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भने हरेकतिर दर्ता गर्न लाउँछ। तर यो कसरी आइछ सामान, कसरी बिक्री भएछ भने सरकारले मूल्याङ्कन गरेछ। सरकारले त के गरेछ, उनीहरूको त्यो कुर्सीको पाउ यता र उता तानातान गरेछ। अहिले हेरेछ र उपभोक्ताले हेरेको छैन नि। सरकारको गलत हो यो, हाम्रो गलत नि होइन, व्यापारीको गलत नि होइन, यो त सरकारको गलत हो।
तपाईँ खेतमा जान सक्नुहुन्न अनि तपाईँले चाहिँ नि बिचमाको मजेउला व्यापारीलाई तपाईँले पोसाइरहनु भएको छ, तपाईँले त्यसलाई पालिरहनु भएको छ, तपाईँ जानु पऱ्यो नि त, खेतमा जानु परेन?
हाम्रो लगानी त्यति हुनु पर्यो, सरकारले दिन्छ हामीलाई लगानी। सरकारले हामीलाई केही लगानी गरिदिन्थ्यो भने हामी पनि गर्थ्यौँ होला त्यसरी। हामी साना व्यापारीले कहाँ लगानी त्यत्रो पुँजी गएर खर्च गर्न सक्छौँ?
तपाईँलाई व्यापारमा गाह्रो भयो भन्नुभयो नि, अस्वस्थ प्रतिस्पर्धाको कारण कतिको असहज सहज के छ?
अब कस्तो भन्ने, 20 वर्षको अनुभवमा अहिले एक वर्षदेखि चाहिँ धेरै व्यापारमा गाह्रो भइरहेछ। अब कस्तो छ भने साथीभाइहरू बुझेर हो या नबुझेर त्यो म नजानौँ, ल्याएको भन्दा घटाएर बेच्नेहरू साथीभाइहरूको छरछिमेकमा परिरहेछ, घाटा खाएर बेच्ने। तर हामीले चाहिँ अहिलेसम्म घाटा खाएर नबेच्ने भन्ने सोच बनाएर बस्या हो। व्यापार भने घाटा नखाइकन गर्ने चिज हो। तर अहिले चाहिँ बिक्री नभएको कारणले धेरै लगानी गरेर पेल्नेहरूसँग हामी थोरै लगानीले चाहिँ गाह्रो गरेर बस्नु परेको छ।
ए, अनि सामान कहिलेकाहीँ कुनै सामानको मूल्य चाहिँ 300 रुपियाँ किलो, 200 रुपियाँ किलो गाजर किलो पर केजी छ अहिले होइन, त्यति महँगो हुने। कहिलेकाहीँ चाहिँ किलोको 15-10मा झरेर तपाईँले त कुहाएर फाल्नुपर्ने। यो अत्याधिक सामानको आयात हुनु, सामान बढी हुनु, यसले तपाईँहरूलाई व्यापारीलाई कति असर पार्छ?
यो त व्यापारी उपभोक्ता दुवै असरमा पर्छन्, किनभने गाह्रोमा परेका छन्। कहिले त्यही मूल्याङ्कन त्यही सामान 100को सामान 200 र 100को सामान 20मा आउँदा कति फरक होला? त्यो एकचोटि त सरकारले ध्यान चाहिँ हेर्नु विचार गर्नुपर्ने कुरा हो।
अनि किसानले एकै टाइममा एउटा किसानले जे उत्पादन गर्यो, भएभरका सबै किसानले त्यही उत्पादन गरेपछि मूल्य त घट्यो नि त, सामानको प्रशस्त मात्रामा सामान भएपछि। यसमा त किसान त मऱ्यो सर्लक्कै, अनि व्यापारीले त झन् व्यापार गर्न गाह्रो भयो।
त्यो त अब किसानले पनि अलिकति आफूले कुन चाहिँ खेती गर्दा सजिलो हुन्छ, कुन खेती बढी गर्दा आफूलाई असर पर्ने, उसले पनि आफूले खेती लाउँदाखेरि चाहिँ बुद्धि पुऱ्याएर लाउनु पर्यो। आफ्नो देशमा कति क्षमता छ धान्ने, कति बिक्री हुन्छ कति बिक्री हुँदैन, आफ्नो देशले कति, आफ्नो देशका भनौँ न कति जनसङ्ख्या छन् त्यो हेरेर गर्नु पर्यो नि।
उपभोक्ता त्यसमा पनि नजिकैको बजार हेरेर गर्नु पर्यो भनौँ न, माग हेरेर।
बजार हेरेर, माग हेरेर, खाने व्यक्ति हेरेर। घरमा भात पकाउने 5जना छन् भने एक पाथी चामल पकाएर त्यो 5जनाले एक पाथी चामलको भात खान्छन्?
खाँदैन।
खाँदैनन्। अनि 4 पाथी खाने छन् भने एक पाथी पकाएर पुग्छ?
तपाईँलाई सस्तो सामान बेच्न सजिलो हुन्छ कि महँगो सामान बेच्दा सजिलो हुन्छ?
व्यापार गर्न सर्टेजको सामान बेच्न सजिलो हुन्छ, तर उपभोक्ता मार पर्छन् सर्टेजको सामान बेच्दा, मारमा पर्छन्।
उपभोक्ता मार्न पर्छन्। तर एउटा आरोप छ नि व्यापारीहरूलाई, बजारमा अथवा यो ठुलो कृषि बजारमा कसैसँग नहुँदाखेरि कुनै सामान तपाईँसँग छ, फर इक्जाम्पलको लागि काउली छ या धनियाँ तपाईँसँग मात्रै छ बजारमा भने तपाईँले त्यसलाई चाहिँ 100% 200% महँगोमा तपाईँले त्यसलाई बेचिरहेको गुनासो गर्छन् नि त व्यापारीहरू फेरि।
त्यो होइन, त्यो त बजार भाउ बिक्री भनी नि अनलाइनले भाउ तोकिदिएको हुन्छ। उपभोक्ताले पनि बुझ्नुपर्छ नभएको सामान किन महँगो पर्यो त भनेर
ए, उपभोक्ताले यदि सामान व्यापारीले महँगो भनिरहेछ भने त्यो उपभोक्ताले अधिकार खोज्नु पर्यो।
अधिकार खोज्नु पऱ्यो। अनि अनलाइन हेर्नु पऱ्यो, रेट हेरेर किन्न आउनु पऱ्यो, हो कि होइन, यो तथ्य हो कि होइन भनेर। व्यापारीले ठग्यो कि अब अनलाइनले भाउ त्यसै राख्यो कि त्यो हेर्नु पऱ्यो नि त।
तपाईँ बजारमा सामान नभएको अवस्थामा आफूसँग भएको सामानलाई एकदम मारेर बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिलेसम्म त्यो रेकर्ड छैन।
तपाईँलाई परेकोमा मार्जिन राखेर बेच्नुहुन्छ?
मार्जिन राखेर। अरूले 150मा मैले ल्याएको रहेछ भने म 170सम्म बेच्छु, 10-20 खाएर बेचिन्छ। 100मा 100 खाएर चाहिँ बेच्ने अवस्था छैन हरियो तरकारी। त्यो चाहिँ कस्तो नि उपभोक्ताको गलत बुझाइ हो।
ए।
उपभोक्ताले यो नेपालमा कुन दिन कुन अवस्था छ, कुन दिन के छ थाहा छैन। कहिले बाढी पहिरोले सामान बगाएर लगेको छ, कहिले भैँचालोले क्षति गराएको छ, कहिले बाढी पहिरोले क्षति गराएको छ, त्यो बुझेका छैनन्। किनभने ग्राहकले के भन्ठान्छ, उपभोक्ताले चाहिँ के भन्ठान्छ भने व्यापारीले नै ठग भन्ठान्छन्। कहिलेकाहीँ त व्यापारीले पनि महँगै तिरेर लिएर आएको होला नि, नभएको सामान आपूर्ति गर्न गाह्रो हुन्छ नि।
हो।
त्यो त कस्तो नि उपभोक्ताले पनि बुझ्नु पर्यो र व्यापारीले पनि त्यति ठग्न मिलेन।
अनि तपाईँले नेपाली सामान बेच्नुहुन्छ बढी कि इन्डियाबाट आयातित सामान बेच्नुहुन्छ? तपाईँ कुन सामान बढी बेच्नुहुन्छ यो पसलमा?
हामीले तरकारी व्यापार भने नेपाली नै गरिन्छ प्रायः जस्तो। हाम्रो नेपाली नै, हाम्रै आफ्नै नेपालकै उत्पादन हो।
कुन जिल्ला? चितवन, धादिङ?
चितवन, धादिङ, काभ्रे, सिन्धुली, यस्तै यस्तैतिरको।
ए, तर यो खोर्सानी चाहिँ मलाई लाग्छ इन्डियाको हो।
खोर्सानी त अब अहिले आउने नै इन्डियन हो कि आउँछ, तराई चितवनबाट आउँछ कि इन्डियाबाट आउँछ।
बेच्नको लागि उत्पादन गरिएको थियो कि टिपेर ल्याएर तपाईँ बेच्दै हुनुहुन्छ?
होइन, यो अहिले चाहिँ सानै छ होइन। त्यो वर्षेनी यसो के हुन्छ भने टिप्दा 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 यो बुढो हुन्छ। बुढो भएपछि यसको फुल फुट्छ, फुल फुटेपछि त्यसको दाना झर्छ। अनि यो त्यो दाना झरेपछि उसको समय भएपछि अर्को साल उम्रिन्छ। यसो खेतीपाती केही हुँदैन, आफै उम्रिने हो। गहुँबारीमा आलुबारीमा उम्रिने हो। यो हामीले खेतीपाती केही गर्नु पर्दैन, आलुमा उम्रेको गहुँमा उम्रेको टिपेर ल्याएर यहाँ बेच्ने हो। यताबाट लाएर लेबर खर्च मात्रै हो।
यसमा लगानी भनेको लेबर खर्च मात्र। कतिले बेच्नु भएको छ प्रत्येक केजीको?
यो त मैले 40 बेच्छु।
तपाईँले बेचिरहेको यो तरकारी कहाँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो आफ्नै गाउँबाट ल्याइन्छ सर।
तपाईँले एक वर्षमा कति टाइम इन्डियाको तरकारी बेच्नुहुन्छ, कति टाइम नेपालको बेच्नुहुन्छ?
म इन्डियाको 1 किलो तरकारी कहिले जिन्दगी बेच्दै बेच्दिनँ, सबै आफ्नै गाउँको मात्रै बेच्छु। इन्डिया नेपालकै मात्र।
सबै नेपालकै?
इन्डियाको किन ल्याउने? हाम्रो नेपालको तरकारी उनीहरू लाँदैन, उनीहरूको चिज चाहिँ हामीले ल्याएर नेपालमा बेच्नुपर्छ भन्ने छ र? हाम्रो हरियो चिज हामी यहीँ बेच्ने हो, नेपालको चिज नेपालमा दिने हो।
एकदम।
हामी अन्तर्राष्ट्रिय सप्लाई गर्दैनौँ। म चाहिँ अरूले गर्छ, म चाहिँ गर्दिनँ अहिलेसम्म।
ए, नेपालको तपाईँ कुन जिल्लाबाट सामान ल्याएर बेच्नुहुन्छ?
नेपालको चाहिँ सर्लाहीदेखि, मकवानपुरदेखि, काभ्रे, पाँचखालदेखि अनि यो भक्तपुर एरियाको सबै तरकारी बेच्छु, सबै ठाउँको बेच्छु म।
तपाईँले इन्डियन बेच्नुहुन्न?
इन्डियन बेच्दिनँ।
तपाईँ आफै परिवारको कुनै सदस्य किसान हुनुहुन्छ या तपाईँ व्यापारी मात्र हो जसले किसानबाट डाइरेक्ट ल्याउनुहुन्छ? के छ सम्बन्ध किसानसँगको?
आफैले पनि तरकारी खेती गरेछ। मेरो बुढो उतै गाउँतिर बस्नुहुन्छ, 5.5 बिघा जति खेती आफैले गरेछ। त्यसमा प्लस पुगेन भने वल्लो बारी पल्लो बारीको वरिपरिको एरियाको म आफै उठाएर ल्याएर, भाउ नरी उठाएर ल्याएर यहाँ बेचेर 2-4 रुपियाँ राखेर किसानलाई पैसा हामी आफैले दिने हो। अरू बिचौलिया कोही पनि छैन मसँग, डाइरेक्ट ल्याएर बेच्ने हो मैले।
आफ्नै सामान बेच्नुहुन्छ। तपाईँले दैनिक व्यापार कति गर्नुहुन्छ?
दैनिक मैले सामान हेरेर हुन्छ, भाउ हेरेर हुन्छ। अब कुनै बेला 100 रुपियाँको चिज 20मा झर्छ, 20को चिज कहिले चाहिँ माथि 100मा पुग्छ। त्यो हिसाबले अब लाख 1.5 लाखदेखि माथि र 20,000देखि म लाखसम्म व्यापार गर्छु।
औसतमा भन्नु पऱ्यो भने तपाईँको यति हजारभन्दा कम व्यापार नै हुँदैन मेरो सामान भएको दिन भन्नु पऱ्यो भने चाहिँ?
औसतमा सामान भएको दिन कि नभएको सोध्नुभयो?
भएको दिन।
भएको दिन मेरो 80,000 90,000 हुन्छ सस्तोमा पनि।
तपाईँले सामान बेच्नुहुन्छ नि जुन, त्यो सामानमध्ये इन्ट्रेस्टिङ लागेको मलाई यो सामान हो, यो सामानको नाम चाहिँ के हो? यो चाहिँ
यो हाम्रो तराईतिर खेसरीको दाल भन्छ, त्यसैको मुन्टा हो। यो चाहिँ सुगर प्रेसरको लागि एकदम दबाई हो अरे भन्छन् सबैजना होइन, अचुक औषधि भन्छ।
अचुक औषधि।
त्यस कारणले मैले यो खेसरीको दालको मुन्टा अनि यो बेथुवाको साग, अझ मैले केराउको मुन्टा ल्याउँछु। त्यो केराउको मुन्टा चाहिँ मेरो बिहान आउने बित्तिकै सकिन्छ, तर यो मात्रै बाँकी भएछ, न त सब दिन झोला झोला लाने मान्छे आउँछ, उहाँ पनि सप्लाई भएर मेरो पसलबाट लान्छन् उनीहरूले। यो एकदम अचुक औषधि सुगर प्रेसर भन्ने सुन्नमा आएछ, तर खान चाहिँ म नि खाइन्छ। अब भगवान्को कारमा नपर्छ, मलाई चाहिँ सुगर प्रेसर केही छैन अहिलेसम्म।
कति रुपियाँ केजी बेच्नु भएको छ यो?
अब यहाँ चाहिँ मैले 120 बेच्छु। कालीमाटीतिर चाहिँ म कालीमाटी पनि सप्लाई गर्छु तरकारी। यो चाहिँ 150ले बेच्छु कालीमाटीमा चाहिँ मैले चाहिँ 120ले बेच्ने गरेको छु। यो चाहिँ यो बेथुवाको साग भन्छ, यो चाहिँ मैले 40 रुपियाँ किलो बेच्छु।
वैशाखदेखि यता तपाईँले सम्झिनु पर्यो भने व्यापार घटेको छ या बढेको छ पछिल्लो समय?
वैशाखीदेखि यता चाहिँ हाम्रो यहाँ चाहिँ बढेकै छ।
मेरो चाहिँ म गाउँको सामान, किनकि मेरो गाउँको सामान आउँछ नि त, त्यस कारण म सस्तो बेच्छु। सस्तो बेच्ने कारणले मेरो चाहिँ व्यापार बढेकै छ।
तपाईँले किसानलाई मार्नु भएको छैन?
मेरै बुढो किसान कसलाई मार्नु? म यहाँ व्यापारी, मेरो बुढो किसान, किन मार्नु पर्यो?
आफ्नै घरमा श्रीमानको उत्पादन, श्रीमतीको पसल।
सुरुमा श्रीमतीको पसल, अनि मार्नु कसलाई पर्यो?
गजब छ, गजब छ। यसमा मझौला व्यापारी प्रवेश गर्न पाएको छैन तपाईँको व्यापारमा?
मेरोमा पाएको छैन।
तपाईँले बेच्ने यी तरकारीहरूमा कतिको विषादी छ?
विषादी भन्नाले हाम्रो चाहिँ वस्तुको मलै धेरै युज हुन्छ। विषादी नहाले त कुनै चिज पनि उत्पादन हुँदैन अहिले। अब हल्का फल्का हालिन्छ, त्यस्तो धेरै हालिँदैन। हाले पनि अब हिजो हाल्यो आज काटेर ल्याउने होइन, एक हप्ताभन्दा अगाडि हाल्ने अनि पछाडि काट्ने हो हाम्रो।
ए
अब हिजो हालेको आजै औषधि हालेको चिज चाहिँ हामी काटेर यहाँ सप्लाई गर्दैनौँ। मानव यो अन्तभन्दा हाम्रो चाहिँ अर्ग्यानिक भनेर बुझ्यो हुन्छ, खाँदाखेरि थाहा हुन्छ मान्छेलाई।
जस्तै विषादी भएको तरकारी र विषादी नभएकोमा चाहिँ त्यो बेच्दै गर्दाखेरि क्वालिटी घट्ने, आज ल्याएको आजै फ्ल्याट फ्लुत्त गलिहाल्ने त्यो हुन्छ नि त। तपाईँको यो काउली कति भयो ल्याएको?
यो ल्याएको मेरो 2 दिन जति भयो।
2 दिनमा बिग्रियो होइन है यो?
अब यो अर्ग्यानिक हो नि त, बिग्रिँदैन नि त। त्यही पनि त्यहाँमाथि अलि त अलिअलि चिसोको सिजनमा अलिक बिग्रिँदैन। अब गर्मी सिजनमा हाम्रो 3 दिनसम्म चाहिँ केही पनि हुँदैन। औषधि हाल्यो भने आजको भोलि बिग्रिन्छ। अब औषधि नहालेको चिज चाहिँ अब 3-4 दिन राख्दा केही पनि हुँदैन नि त। त्यहीँबाट बुझिन्छ नि, घरमा राख्दा पनि बिग्रिँदैन, ओइन आउँछ बरु सुकेर जान्छ, बिग्रिँदैन।
ए तपाईँले बिक्री भएको सामान बेच्नुहुन्छ, जुन डिस्कलर हुन्छ, जुन क्वालिटी घटेको सामान हुन्छ नि, त्यो सामान तपाईँ के गर्नुहुन्छ?
गाईलाई पठाइदिने नि, गौ सेवा नि त गर्नु पऱ्यो नि कहिलेकाहीँ। नराम्रो सामान किन बेच्ने, गौ सेवा गर्ने। ऊ सबै यो सागहरू, यो साग चाहिँ गुन्द्रुक हाल्छ लान्छन् अहिलेको सिजनमा, बर्खा सिजनमा गाईलाई पठाइदिने। यो हामी खाने चिज मान्छेलाई होटल सोटल पठाउँदा बरु फ्याँकिदिने हो, नपठाउने।
ए तपाईँ खराब सामान बेच्नुहुन्न, त्यसलाई फालिदिनुहुन्छ?
हामी पनि होटलमा खान्छौँ नि कहिलेकाहीँ, किन त्यो होटलमा त्यो यो कुहिएको चिज दिएर हामी खान जाने, त्यस कारणले हामी नदिने, बरु गाईलाई पठाउने अथवा फ्याँकिदिने। हाम्रो ऊ त्यहाँ हामी बोकेर लानु पर्दैन, आफै आउँछ लिनलाई, फ्याँकिदिने। अनि
ए त्यो काउलीको पात पनि, बन्दाको पात पनि तपाईँलाई यो 5 रुपियाँ किलो बेचेर देखिरहेको थिएँ। यहाँ नबिक्ने त केही पनि छैन काठमाडौँमा।
यहाँ त गाई पालेको छ नि त, अहिले सिजनमा घाँस छैन, त्यस कारण यो अब हाम्रो 50 रुपियाँ किलो परेको छ काउलीको पात, काउली नै त्यसबाट आएको पात अनि 5 रुपियाँ किलो बेच त हो नि, उनीहरूलाई पनि सेवा भयो, हामीलाई पनि 5 रुपियाँ भयो भने आयो, त्यस कारण बेच्ने गरेको छ अहिले चाहिँ।
वेस्टेज भन्ने छैन त्यसो भए।
कोसिस छैन।
हेलो हजुर नमस्कार,
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम आत्माराम हुमागाई हो।
ए हजुरले चलाइरहेको यो नखु सिड्स एग्रो विगत कति वर्षको एक्सपिरियन्स तपाईँसँग छ?
हजुर। हामीसँग लगभग 5-6 वर्षको एक्सपिरियन्स
तपाईँको यस एग्रोबाट बिउ बिजनहरू किनेर लाने मान्छेहरूमध्ये वृद्ध या युवा कुन उमेर समूहका मान्छेहरू बढी तपाईँको यो बिउ बिजन किनेर लान्छन्?
छ। हजुर। अहिले चाहिँ हाम्रो चाहिँ अहिलेको माहौल हेर्दा चाहिँ अहिले चाहिँ बढी जसो चाहिँ युवा नै हुनुहुन्छ।
बिउ बिजनसँगै कृषकहरूले यहाँबाट कृषि सामग्रीहरू लगिरहँदा विषादीहरू, कीटनाशक औषधिहरू कतिको लान्छन्?
ए धेरै जो अब यो सिजन सिजनमा हुन्छ तपाईँको। हाम्रो चाहिँ कस्तो हुन्छ भने तरकारीमा चाहिँ सिजन सिजनमा किरा लाग्छ, अनि त्यसको लागि चाहिँ अब लैजानुहुन्छ।
कतिको धेरै लान्छन् पहिलाको भन्दा अहिले कीटनाशक औषधिहरू कतिको बिक्री दर बढाएको छ, घटाएको छ, के छ?
तपाईँको पहिलाको भन्दा अलिक कमै छ।
ए मान्छेहरू प्राङ्गारिक खेतीतिर अथवा जैविक मल प्रयोगतिर बढी आकर्षित भएका हुन् त?
अहिले कस्तो छ भने तपाईँको अहिले जैविक खेती पनि गर्नुहुन्छ।
ए
अनि त्यही भएर नि अहिले पहिलाको रेसियोमा अलिकति कमै छ।
अहिले तपाईँको बिउ बिजनहरू अलिकति उन्नत जातको बिउ बिजनको बिक्री धेरै छ कि तपाईँको लोकलै बिउ बिजनहरू मान्छेले प्रयोग गरिरहेछन्, के छ?
अहिले यस्तो अब व्यवसायी रूपमा गर्ने किसानहरूले चाहिँ अलि उन्नत उन्नत जातको नै रोज्नुहुन्छ। अनि यो अब घरतिर अब यताउति खानको लागि चाहिँ तपाईँको लोकल आइटम रोज्नु।
ए अनि एग्रो सञ्चालकको व्यवसाय समग्रमा कस्तो भइरहेछ, के छ?
जस ठिकै छ।
कतिको व्यापार गर्नुहुन्छ दिनमा एभरेजमा?
एभरेजमा अब यो हाम्रो ठेगानै हुँदैन तपाईँको। हाम्रो अब सिजन सिजनमा हुन्छ।
सिजनमा कति हुन्छ?
सिजनमा तपाईँको हुन्छ, कहिले तपाईँको 50-60 हजार हुन्छ, कहिले 20-25 हजार हुन्छ, कहिले 1 लाख नाग्छ। त हाम्रो त्यो फिक्सै हुँदैन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दिनेश योन्जन। म चाहिँ अहिले 30 वर्ष भएँ।
ए, अनि हजुरले कृषि खेती गर्न थालेको कति वर्ष भयो?
मैले कृषि खेती गरेको चाहिँ 2 वर्ष भयो। म चाहिँ किनभने यो कृषि सम्बन्धी नै अध्ययन गरेको विद्यार्थी पनि हुँ।
हजुर
त्यही भएर देशमा केही गरौँ भन्ने हिसाबले चाहिँ यो कृषि खेतीमा चाहिँ आबद्ध भएको हो, होइन।
हजुर।
तर कृषिमा चाहिँ नहुने होइन, हुने हो। तर यसमा अलिकति नेपाल सरकारले अब केही चिज धेरै सस्तो चिजमा चाहिँ अनुदान स्वरूप अनुदानमा पनि पहल गरिदिए अति उत्तम हुन्थ्यो।
कृषकका समस्याहरू तपाईँले 1 2 3 गरेर भन्नुपर्दा के के समस्या तपाईँले भोगिरहनु भएको छ?
कृषकको समस्या भन्नाले एक नम्बरमा बजार भाउ नै हो, होइन।
हजुर
बजार भाउ तपाईँको अब तलतिर कहिले 8 रुपियाँ, 10 रुपियाँ, 12 रुपियाँ केजी आउँछ, होइन।
हजुर
अनि त्यस्तै गरी अर्को समस्या भनेको बिउ बिजन, विषादी। विषादीमा अहिले तपाईँको यो विषादी व्यवसायीहरूले भनौँ न, होइन, एउटा खुद्रा व्यापारी भए पनि एउटा ठुलै दोकानकोले पनि तपाईँको यसपालि त्यही विषादी चाहिँ एक लगभग लगभग 250 एमएलको 600 रुपियाँ पर्न आउँछ भने फेरि आगोमा चाहिँ फेरि के गर्छ भने अहिले फेरि नेपाल सरकारबाट चाहिँ 13% भ्याट जोडेर चाहिँ वृद्धि गरेका छन्।
हजुर।
अब हामीले के गर्नु भन्ने एउटा अर्को एउटा गुनासो पोखेर हामीलाई चाहिँ पनि अब 13% भ्याट जोडेर विषादीमा पनि महँगी नै लिनु भइरहेको छ।
त्यो 600को विषादीले तपाईँले कति तिर्नु परिरहेको छ अहिले?
अब त्यस्तै 1000 1200।
ए
अब कम्पनी अब फेरि तपाईँको यस्तो विषादी भन्नाले फेरि सबै चिज विषादी नलाग्ने, होइन। अब नयाँ नयाँ कम्पनीले उत्पादन गरेको विषादी रहन्छ। अनि त्यसमा हामीले लाग्ने चिज हो यो विषादी चाहिँ नियन्त्रण हुन्छ, किरा फट्याङ्ग्रा रोगहरू नियन्त्रण हुन्छ भन्ने हिसाबले खोज्दै जाँदाखेरि हामीलाई महँगोमा पर्न आउँछ।
विषादी महँगो हुँदै गयो, बिउ महँगो हुँदै गयो, अनि मलको के छ व्यवस्था?
मलको पनि तपाईँको त्यही त हो नि, महँगै छ नि तपाईँको। त्यही अब 1100 1000 पर्ने युरिया एक बोराको अब हामीले किसानले किन्नु पर्दाखेरि 2200 2400 पर्न आउँछ। डिएपी मल, त्यही डिएपी मल पनि खरिद गर्दाखेरि 4200, कुनै ठाउँमा 4800 लिन्छ। अब हामी किसानलाई त आवश्यकै परेपछि त किन्नै पर्यो।
किन्नै पर्यो।
अनि किनेन भने आफ्नो फेरि लगाएको बाली त नोक्सान हुन्छ, आफूलाई घाटो हुन्छ।
तपाईँले भनेको टाइममा बिउ, मल, बिजन अनि पाउनु भएको छैन सरकारदेखि?
सरकारबाट त पाएको छैन। अब हामी आफै अब हामीले प्राइभेटै भनौँ न, होइन, आफ्नो एउटा व्यक्तिगत अथवा एउटा ठेकेदारको प्लस गरेर लगानी गरेपछि अब हामीले त आवश्यक परेपछि त हामी त भौतारिएर त जानै पर्यो।
हजुर।
सस्तो महँगो जहाँ परे पनि अब खोजेर त हाल्नै पर्यो, नभए तपाईँको बाली बिग्रिन्छ। अब त्यस्तो गरेर दुःख गरेर तपाईँको महँगो चाहिँ बिउ बिजन गरेर अथवा यो रासायनिक मलदेखि विषादीहरू युज गरेर पनि तपाईँको फेरि जब हामीले चाहिँ टिप्ने टाइम हुन्छ, एउटा हार्भेस्ट गर्ने टाइम हुन्छ, त्यो बेलामा फेरि बजार भाउ नपाउँदाखेरि चाहिँ अब किसान रुनु मर्नुभन्दा अर्को विकल्प छैन। अब मेन समस्या त्यो एक नम्बरमा हामीले दुःख गरेपछि लास्टमा अन्तिममा आउँदाखेरि हामीले हाम्रो उत्पादन, हाम्रो चाहिँ यो गोलभेडा इत्यादि सबै उत्पादन भइसकेपछि चाहिँ हामीले बजार भाउ पायो भने हामीलाई पनि अलिकति सन्तुलन हुन्छ। त्यसमा पनि तपाईँको एकातिर हामीले दुःख परिश्रम गरिरहेकै छौँ, बजार भाउ महँगो छ। अब विषादीदेखि लिएर रासायनिक मलदेखि लिएर हरेक चिज महँगो हुँदाखेरि तपाईँको हामीले चाहिँ हाम्रो फलको चाहिँ फाइदा लिन नपाउँदाखेरि त हामीले उल्टो घाटामा अब तपाईँको 8 रुपियाँ 10 रुपियाँमा केजीको बेच्नु पर्दा त त्योभन्दा मर्का त हुँदैन। अनि त्यतिखेर पनि अलिकति धेरै दुःख, त्यो एउटा जति गरे पनि जस बजार भाउ र प्लस विषादीहरूमा र मलजलहरूमा चाहिँ सरकारले हेरिदिए अति उत्तम हुन्थ्यो।
यसरी विदेशिने युवाहरू, विदेशमा पसिना बेच्ने युवाहरू देशमै के गर्नु भएको छ, यो त तपाईँको राम्रो राम्रो इक्जाम्पल, राम्रो उदाहरणीय व्यक्ति हुनुहुन्छ। यसको लागि तपाईँलाई धेरै धेरै बधाई र शुभकामना पनि छ। र के छ त भन्दाखेरि चाहिँ यो व्यापार गर्दै गर्दा, यो सरी तरकारी खेती गर्दै गर्दाखेरि चाहिँ ठुल्ठुला कम्पनीहरू, ठेकदारहरू आएर चाहिँ लगानी गरेर उनीहरूले तपाईँलाई तपाईँको नभएर उनको रेट दिने, त्यसले गर्दा तपाईँ एक किसिमको उनीहरूले सिन्डिकेट कायम गर्ने, तपाईँको सामानको मूल्य उनीहरूले तोकिदिने, त्यो एउटा समस्या व्यापारीमा छ भन्छन्, हो त?
अब यो भक्तपुर यो 10 नम्बर वडा चित्तबलमा अब ठेकेदार धेरै छन्, होइन।
हजुर।
अब हामीले सुनेको देखेको हिसाबले यहाँ ठुल्ठुला व्यापारीहरूले चाहिँ सिन्डिकेट लगाएको छन्, होइन। हामीले देखेको छ। जस्तै आजको रेट 30 रुपियाँ छ भने भोलि 40 भयो भने आजको रेट दिने, आजको रेट लगेर होइन, तपाईँको फेरि आज 35 छ, भोलि 30मा झऱ्यो भने फेरि भोलिकै रेट दिने। त्यो सिन्डिकेट त छ नै ठुल्ठुलो कम्पनी ठेकेदारहरूको। तर हाम्रो चाहिँ हाम्रो आफन्तको कारणले पनि हाम्रो चाहिँ त्यसमा चाहिँ त्यो सिन्डिकेट लगाउने चाहिँ त्यो हाम्रो व्यापारी छैन होइन। हामीलाई आजको जुन रेट छ त्यही रेटमै दिन्छ दिन चाहिँ। तर त्यही हो, तपाईँको बजार भाउ अब यो कालीमाटीले तोकिएको रेटमा चाहिँ अलिकति सरकारले हेरिदिए चाहिँ किसानलाई अलिकति राहत मिल्थ्यो क्या।
एकदम राम्रो उदाहरणीय कुरा हो। तर भक्तपुर जिल्लाको वडा नम्बर 10 जोरपाटी चित्तपोल यो ठाउँमा कृषि गर्दै गरेको तपाईँले बजार भाउ पाएन भन्नुहुन्छ।
हजुर हजुर, यो चित्तपोल।
उपत्यका बाहिरको किसान जो दुर्गम ठाउँमा उपत्यकादेखि धेरै किलोमिटर टाढाबाट टाढामा कृषि खेती गरिरहेको मान्छेले त रेट त अझ पाउँदैन। हेर्नुहोस्, तपाईँको समस्या छ भने उपत्यका बाहिरको झन् के समस्या होला, तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
यस्तो हुन्छ, तपाईँको उपत्यका बाहिरकोले ओपन फिल्डमा गर्नुहुन्छ, उहाँहरूको त्यसमा लगानी अलिक कम पनि हुन्छ होइन। त्यसमा दुःख त त्यति नै, परिश्रम त त्यति गर्नुपर्छ, तर लगानीमा चाहिँ उहाँहरूको अलिकति न्यूनतम हुन्छ। हाम्रो चाहिँ यो टनेल खेतीमा चाहिँ तपाईँको हामीले 5-6 रोपनी टनेल खेती गर्दाखेरि तपाईँको लगभग 10-11 लाख चाहिँ हाम्रो लगानी जान्छ होइन। अनि त्यसमा तपाईँको हाम्रो बिउ बिजन, मल, विषादी, भिटामिन इत्यादि गर्दा त हाम्रो त 11-12 लाख नाग्छ नै। अनि त्यो हिसाबले चाहिँ उहाँहरूको पनि ठाउँमा समस्या छन्। अब हामी यो टनेल खेती गर्ने पनि समस्या छन् क्या।
ए, खुल्ला आकाशमा गर्नु र टनेलमा खेती गर्नु भएर लगानी उतातिर
हजुर, म चाहिँ अलिकति अन्तर आउँछ, फरक आउँछ, अलि टनेलको चाहिँ अलिकति हाई हुन्छ भन्न खोजेको।
ए उपत्यका बाहिर चाहिँ खुल्ला आकाशमा खेती गर्छन्, त्यसले गर्दाखेरि उनको कस्ट कम भयो र काठमाडौँमा सामान उनीहरूले पठायो भने पनि रेट पाउँछन्, जति पाउँछन् उनलाई चाहिँ पुग्छ, त्यतिले पुग्छ उनलाई।
हो हजुर हजुर। अब त्यतिले त पुग्दैन उहाँहरूको परिश्रम अनुसारले, तर कालीमाटीले पनि रेट त निर्धारण गरेको हुन्छ।
हजुर,
टनेलको गोलभेडाको रेट र बाहिर खुल्लामा गरेको गोलभेडाको रेट फरक चाहिँ हुन्छ, 5-10 रुपियाँ फरकै हुन्छ होइन।
एकदम फरक। हजुर।
त्यही भएर किनभने अब टनेलको अब बर्खायाममा पनि हुने भएर अब लगानी पनि अलि बढी नै हुने भयो र खुल्लाको पनि चाहिँ लगानीमा अलिकति न्यूनतम हो। किनभने तराई क्षेत्रमा र चितवन एरियामा गर्थे तपाईँको जग्गा भाडा पनि त्यतातिर रोपनीको 4-5 हजार 6-7 हजारमा पाइन्छ। अब यो काठमाडौँ भ्याली उपत्यकामा तपाईँको रोपनीको 25,000 30,000 35,000, अब रोड नजिकै छन् भने 35,000 40,000 लिइरहेछन् जग्गा धनीले। अब हामीले जबरजस्ती नै अब चाहिन्छ नै भन्ने हिसाबले गरेको हुन्छ हामीले। अब जग्गा धनीले मेरो लिनै पर्छ भनेर पनि उहाँहरूलाई अब हुँदैन, उहाँहरूले त आफ्नो मूल्य तोकिदिने हो। अब हामीलाई अति आवश्यक छ, हामी अब एउटा रोजगार बनाउँ होइन, आफ्नै देशमा के गरौँ भन्ने हिसाबले लिँदाखेरि अब हामीले जग्गामा पनि अब भाडामा पनि पर रोपनी 25देखि 40 हजारमा पर्न आउँछ, त्यसले गर्दा त्यो पनि महँगी भयो, महँगो भयो।
हो।
अनि त्यसपछि हाम्रो यो बाँस यो प्लास्टिक टनेल बनाउँदा पनि महँगो नै पर्ने भयो। अनि त्यो हिसाबले अब बजार भाउमा चाहिँ तपाईँको राम्रो उच्च रेट नहुँदाखेरि चाहिँ किसानले धेरै नै मार्का परिरहेछ।
अघिदेखि हामीले कुरा गरिरहेछौँ विषादी को कस्ट बढी भयो भन्ने कुरा गर्नुभयो नि होइन।
हजुर,
हामी प्राङ्गारिक खेतीतिर जोड दिइरहेछौँ किसान, या माटो त्यस्तै भइरहेछ कि हाम्रो प्राविधिक नलेज तपाईँको त्यसरी नै विषादी प्रयोग गरेर मात्रै फलाउन सकिन्छ भन्ने चेत हो कि किन हामी बढीभन्दा बढी रासायनिक पदार्थ प्रयोग गरेर खेतीपातीतिर जोड दिइरहेछौँ, यसमा के भन्नुहुन्छ?
तपाईँको यस्तो हो, अब हामीले सकेसम्म त हाम्रो प्राङ्गारिक खेती नै गर्ने चाहन्छौँ। तपाईँको यो हाम्रो यो बिउ बिजनमा पनि तपाईँको अब त्यो बिउ बिजन उत्पादन गर्ने कम्पनीले के गर्छन् होइन त्यो थाहा भएन, तर त्यो बिउबाटै चाहिँ तपाईँको के अरे रोगहरू के अरे अब के अरे भित्रिन रहेछ क्या बिउबाटै चाहिँ।
ए, बिउबाटै?
हजुर, अब हामीले त भन्छौँ अब किरा फट्याङ्ग्रा इत्यादि आउँदाखेरि हामीले नहालौँ विषादी, अब हामीलाई पनि हानिकारकै हो होइन, तपाईँको स्प्रे गर्दाखेरि नहालौँ भन्ने नै हुन्छ। तर नहाल्दाखेरि हाम्रो बाली चाहिँ तपाईँको त्यसको बोर्डहरू चाहिँ तपाईँको किराले हरेक खेर तपाईँको किरा फट्याङ्ग्रा फेरि वर्षै पछि नयाँ नयाँ आएर हुन्छ क्या। नयाँ नयाँ आउँदाखेरि अब त्यसको लागि अनिवार्य नियन्त्रण गर्नको लागि भने हामीले विषादी युजै गर्नुपर्छ।
ए।
तपाईँको त्यसको विषादी बिना युज नगर्नलाई अनेक उपाय त छ, जस्तै येलो स्टिकरहरू हुन्छ, येलो स्टिकरले मात्र हुँदैन, त्यसलाई विषादी छर्नै पर्छ। तपाईँको जस्तै रातिको टाइममा तपाईँको एउटा हामीले बत्ती बालेर होइन एउटा बाटामा चाहिँ पानी राखेर त्यसमा राख्न सक्यौँ भने त्यसमा पनि किराहरू अलिक नियन्त्रण हुन्छ, नहुने होइन। तपाईँको हामीले किसानले के हुन्छ, राति फल पाकेको छ नियन्त्रण गर्दाखेरि तपाईँको चोरहरू आउँछ कि भन्ने एउटा मनमा डर पनि रहन्छ होइन। त्यो हिसाबले त्यो गर्न हामी त्यो उपाय अपनाउँदैनौँ। अनि तपाईँको जस्तै किराहरू अब जेसुकै किराहरू तपाईँको बढी जसो मात्रामा पहेँलो चिजमा आकर्षित हुन्छ। आकर्षित हुँदाखेरि अब त्यसमा तपाईँको विभिन्न उपकरणहरू जस्तै त्यो सानो सानो बाटाहरू आउँछ, हरेक चिज आउँछ होइन, त्यो पनि गरेर हामीले गर्न सक्छौँ। त्यो पनि गर्दाखेरि पनि तपाईँको म्याक्सिमम् किरा फट्याङ्ग्राहरू तपाईँको नियन्त्रणमा आउँदैन क्या। त्यसले गर्दा पनि हामीले विषादी चाहिँ अनिवार्य युज गर्नै पर्ने हुन्छ। जस्तै तपाईँको फेरि अर्को हाम्रो मलमा प्राङ्गारिक मलहरू, हाम्रो गाईबस्तुको कम्पोस्ट मलहरू हामी हाल्छौँ, त्यो पनि हाल्छौँ। प्लस त्यो हालेर मात्रै पुग्दैन, तपाईँको बिउ नै तपाईँको हाइब्रिड आइसकेपछि तपाईँको हामीले यो युरिया, डिएपी, पोटासहरू अनिवार्य हाल्नै पर्छ। त्यो हालेन भने हाम्रो बोट सप्रिँदैन, नसप्रेपछि तपाईँको बोटमा तपाईँको हरियोपन आउँदैन, हरियोपन नआएपछि तपाईँको फेरि तपाईँको बोट के अरे फलको तपाईँको साइजमा वृद्धि आउँदैन, सानो साइजको हुन्छ। सानो साइजमा आएपछि त अनि हामीले त वेट गर्दा पनि थोरै वेट आउँछ। त्यसले गर्दा पनि हामी किसानलाई धेरै नै घाटा हुने हिसाबले पनि हामीले यो रासायनिक मलहरू, यो विषादहरू युज गर्ने चाहिँ बाध्यता नै परेको छ। अब युज त हामीले गर्छौँ, घर भर्मी कम्पोस्ट युज गर्छौँ। तपाईँको भोलि यो टनेलमा यो ड्याङ बनाउँदाखेरि हामीले यो ड्याङ मुनि चाहिँ हाम्रो यो गाईबस्तुको मल हाल्छौँ। त्यो हाल्दा पनि हामीले 3 थरीको, अब सकेसम्म हाल्यो भने त तपाईँको हड्डीको धुलो पनि हाल्नु भन्छ होइन, त्यो पनि हाल्छौँ। अब यो हाम्रो पिना भयो त्यो पनि हाल्छौँ। त्यसले गर्दा पनि हाम्रो कस्ट चाहिँ हाम्रो लगानीमा चाहिँ धेरै वृद्धि हुन्छ। वृद्धि हुँदाखेरि तपाईँको जब हामी हार्भेस्ट गर्ने टाइममा, हाम्रो जब मार्केटमा जाने टाइममा चाहिँ हाम्रो बजार भाउ नपाउँदाखेरि किसान रुनुको विकल्प अर्को रहँदैन। त्यसमा चाहिँ सरकारले अब हेरौँ न होइन, त्यो रेट चाहिँ निर्धारण ठिक्कको तपाईँको कहिले तपाईँको अफ सिजनमा 100-150 रुपियाँ केजी चाहिँ तपाईँको किसानलाई दिन्छ, त्यतिखेर उपभोक्तालाई मार्ग पर्छ होइन। तपाईँको 9-10 रुपियाँ किसानलाई आउँछ, उपभोक्तालाई खुसी पार्छ।
ओहो,
त्योभन्दा एउटा फिक्स रेट 40देखि 45 रेटसम्मको चाहिँ तपाईँको सरकारले चाहिँ निर्धारण गरिदियो भने किसानलाई पनि मार्ग पर्दैन, उपभोक्तालाई पनि मार्ग पर्दैन।
ए एकदम राम्रो कुरा आयो। किसानलाई कुनै टाइममा 150 हामीलाई चाहिएको छैन, कुनै टाइममा हामीलाई किलोको 8 पनि चाहिएको छैन।
चाहिएको छैन।
हामीलाई निश्चित रेट तोकिदियो भनेदेखि जस्तै तपाईँलाई किलोको कति रुपियाँ टनेलमा खेती गरिएको टमाटरले बाह्रै मासे हरेक टाइममा किलोमा 30देखि 35 रुपियाँ पायो भने टनेल व्यवसायीहरू अथवा कृषि खेतीमा संलग्न मान्छेहरू, टमाटर गरी विशेष खेती गर्नेहरू मारमा नपर्ने भन्ने तपाईँको भनाइ।
हजुर
यसो हो भनेदेखि 35 रुपियाँ तपाईँले पाउनुहुन्छ, व्यापारीले लगेर 50मा बेच्छ, त्यहाँबाट पनि लगेर बाहिर बेच्नेहरूले 60देखि 70मा बेच्छ, अनि उपभोक्ताले 60देखि 70देखि ल 80-90सम्म पाउँछ।
हजुर हजुर हजुर
भनेपछि यो भनेको त महँगो होइन।
होइन
कहिलेकाहीँ टमाटर 180देखि 200 पुगेको हामी देख्छौँ, ट्रोल पनि बनाएको हुन्छ अझ 180देखि 200 पुग्दाखेरि त।
हो,
भनेपछि तपाईँले एउटै रेट लगातार पाइराख्यो भने न उपभोक्ता मऱ्यो न व्यापारी मऱ्यो न किसान मर्छ।
न त किसान मर्छ।
यो त गजब कुरा आयो। तर यो तपाईँले खेतीपाती गरिरहँदाखेरि नेपाली कृषि चाहिँ आकाशे पानीमा, बर्सातको पानीमा आधारित छ भन्छन् नि, तपाईँले यो भक्तपुरमा पानीको आपूर्ति कसरी गरिरहनु भएको छ नि?
भक्तपुरमा हुन त हामी नेपाली किसानहरूको त अब निर्भर त आकाशे पानीमै रहन्छ, तर हामी टनेलवालाले खन्ने भनेको तपाईँको इनार हो होइन। तपाईँको इनारमा वर्षको टाइममा भनेको टाइममा वर्षा नहुँदाखेरि त्यो इनारको पानी पनि सुक्छ। सुकेपछि तपाईँको हामी बालीमा लगाउनु पर्ने पानी पर्याप्त पुग्दैन, नपुगेपछि बाली त मर्दै जान्छ, सुकेर जान्छ, बोट सुक्दै जान्छ।
बोट सुक्छ।
तपाईँको फेरि धेरै मात्रामा वर्षा हुँदा पनि तपाईँको त्यो तलको जमिन रसिएर भए पनि चिसान भए हुँदा पनि तपाईँको बाली मर्दै जाने हो। समस्यालाई के अरे किसानलाई जताततै समस्या समस्या छन् कि।
पानीको समस्या मेजर, उन्नत बिउको समस्या पनि त्यही उन्नत बिउले पनि तपाईँको आफै रोग लिएर आउँछ भन्नु पनि तपाईँले, त्यो एउटा समस्या।
हजुर हजुर
अर्को विषादी पनि महँगै परिरहेछ, त्यसले व्यापारीहरूलाई, एग्रो सञ्चालन गर्नेहरूलाई, एग्रोभेट अथवा एग्रो प्रणाली सञ्चालन गर्नेहरूलाई तपाईँको भ्याटसहित जोडेर उनले बेच्नुपर्ने भएको भएर तपाईँलाई महँगो पर्यो।
हजुर हजुर
अनि मल त त्यसै पनि 4800देखि 4500 किन्नु परिरह भन्नुभयो।
हजुर डिएपीको
अनि त्यसपछि जग्गा प्रत्येक रोपनीको 25देखि 30 हजारसम्म छ, त्यो ठाउँ अनुसार फरक फरक पर्ला।
हजुर हजुर हजुर
भनेपछि किसानलाई त धेरै गाह्रो। यसमा चाहिँ अहिलेको रेट त राम्रै छ, हेर्नुहोस् 75देखि 80 रुपियाँ होला।
अहिलेको रेट राम्रै छ, तर अहिलेको रेटमा तपाईँको गोलभेडा उत्पादन हुँदैन, टमाटर छैन बजारमा, छैन।
टमाटर छैन त्यसो भए, रेट हाई छ, टमाटर छैन।
त्यही कारणले पनि रेट हाई हुने हो क्या। तपाईँको हाम्रो टनेलको गोलभेडा अब सकियो, अब चिसानले गर्दा गोलभेडा तपाईँको फले पनि हरियोको हरियो रहन्छ, पाक्नलाई तपाईँको 15 दिन 10 दिन हप्ता दिन त मजाले लाग्छ।
जाडो याममा।
हजुर पाक्दै पाक्दैन। अन्त अहिले तपाईँको लगभग लगभग आजभोलि त बाहिर खुल्लाको पनि आइसक्यो, तराईबाट पनि आइसक्यो, इन्डियाबाट पनि आइरहेछ।
हजुर
किनभने तराई क्षेत्रमा भएको तपाईँको हाम्रै भ्यालीमा जस्तो त्यहाँ पुरा चिसान हुँदैन, त्यहाँ दिउँसोको पख त त्यहाँ न्यानै हुन्छ, गर्मी नै हुन्छ, त्यो कारण उहाँको ठाउँमा हुन्छ बाली।
हजुर हजुर हजुर।
अब हाम्रो यो उपत्यकामा चाहिँ अलिकति यो सिजनमा टनेलमा हुँदैन। हाम्रो सिजनमा हुने भनेको अब यो माघदेखि रोप्दा पनि तपाईँको हुर्किँदैन, चिसाले गर्दा हुर्किनु पर्दैन। जब यो माघ 15 लागिसकेपछि चाहिँ अलि न्यानो भइसकेपछि चाहिँ बिरुवा हुर्किँदै आउने हो। अनि हाम्रो सँगसँगै निस्किन्छ, चैत वैशाख पनि निस्किन्छ, वैशाख जेठ पनि निस्किन्छ। अनि तपाईँको त्यो बेलामा फेरि तराईको र यो इन्डियाको आउँदाखेरि हाम्रो यो टनेल र तपाईँको यो बाहिरको गोलभेडाको चाहिँ उत्पादन चाहिँ एकमुष्ट सँगसँगै हुँदाखेरि चाहिँ बजार भाउमा तलमाथि हुनु पनि त्यही हो तपाईँको।
तलै हुन्छ, माथि त प्रायः हुँदैन, सबैतिरबाट आयो भने त जुत्ने हो नि त।
हजुर, तलै हुन्छ। हजुर, हो। तपाईँको कतिपय ठेकेदारहरूले भ्यालीमा हामीसँग 10 रुपियाँ केजीमा गोलभेडा लगेर तपाईँको हाम्रो यही चितवनमा फेरि लगभग लगभग 40-50 रुपियाँ हाराहारीमा बेच्नुहुन्छ। अब हामीले एक क्रेट बराबर 200 रुपियाँ परेको छ यहाँ भने उहाँहरूले चितवनमा, हेटौडा, पोखरामा लाँदाखेरि उहाँहरूले 1200-1300 क्रेटमै बेच्नुहुन्छ। ठेकेदारलाई घाटा छैन, घाटा भनेको किसान र उपभोक्तालाई नै हो।
ए, महँगो भयो, उपभोक्तालाई घाटा भयो। सस्तोमा, धेरै सस्तोमा मिल्दा पनि त सधैँभरि मिल्ने भए पो उपभोक्तालाई फाइदा हुन्थ्यो।
हजुर
त्यहाँनिर चाहिँ उपभोक्ताले किलोमा 30 टमाटर पाइरहेको हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ 100को 3 टमाटर पनि उपभोक्ताले पाइरहेको हुन्छ फेरि है।
हजुर,
त्यति बेला फेरि किसान मरिरहेको हुन्छ। फेरि एउटा खुसी हुँदा अर्को वर्ग चाहिँ मरिरहेको, त्यो पनि हामीलाई मन पर्दैन फेरि उपभोक्ताहरूलाई।
हो, हजुर, हो।
कुरो गम्भीर आयो। तर कृषि लोन तपाईँले पाउनु भएको छ?
कृषि लोन त पाएको छैन,
पहल गर्नुभएको छ?
पहल त गरेको छैन। तर हाम्रो यो कृषिको हाम्रो यो दुई तिनवटा संस्थामा चाहिँ हाम्रो यो जोन र कृषि विकास कार्यालयमा हामीले यो अब हाम्रो यो प्लास्टिक फेर्नको लागि, टनेल प्लास्टिक फेर्नलाई अब विभिन्न हात्ती ट्र्याक्टरहरू होइन, मल बिउ बिजनहरूको लागि कार्यक्रम खुलेको हुन्छ। त्यो टाइममा चाहिँ हामी भर्ने चाहिँ भर्छौँ, तर त्यसमा तपाईँको हाम्रो मान्छे नभएपछि, हाम्रो पहुँच नपुगेपछि हामीले पाउँदैनौँ।
हजुर। कृषि औजार तपाईँले पाउनुहुन्न, कृषि सामग्री पाउनुहुन्न।
हजुर, हामीले भर्छौँ, फर्म आवेदन दिन्छौँ, तर त्यहाँ आफ्नो निकायको आफ्नो के अरे पहुँच नभएपछि पार्टीको भन्दा नि तपाईँको अब त्यस कर्मचारी त हो होइन, निजामती कर्मचारी त हो, त्यसमा हाम्रो मान्छे नभएपछि सकभर हाम्रो हुँदैन, हामीले अब परेको पनि छैन होइन।
पार्टीको। ए
तपाईँको हाम्रो मान्छे सम्बन्धित त्यहाँ हाम्रो मान्छे छ भने हामीले पायो। उहाँहरूले चाहिँ के गर्दो रहेछ अब त्यहाँ अब हाकिमहरूलाई, अब त्यहाँको अधिकृतहरूसँग चाहिँ उहाँहरूको अर्को किसानहरूको जुन पहुँच छ उहाँहरूको तालमेल आउने जाने गर्दो रहेछ। उहाँहरूले चाहिँ जति भऱ्यो भने उति नै पाइयो। तर हामी नयाँ किसानले हामीले मिडिया मार्फत सुनेको अथवा गाउँठाउँमा आफ्नो बुद्धिजीवीहरूले ठुलाबडाहरूले भनेको अब कृषिमा यसरी यसो खुल्याएको छ भर यताउति भन्नुहुन्छ। त्यो टाइममा हामीले विज्ञापन खोल्दाखेरि हामी जाँदाखेरि हामीलाई परेको हुँदैन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रिना श्रेष्ठ।
हजुरले सञ्चालन गरिरहेको यस कृषि फर्ममा तपाईँको लगानी कति छ?
मेरो पहिला 50 लाख 45 लाख क्यास लगानी गरेको होइन,
हजुर। अनि हजुर, अनि सुरु सुरुमा तपाईँले उत्पादन गरेको कुन बाली थियो?
गोलभेडा मात्रै थियो, गोलभेडा।
गोलभेडा थियो है।
हजुर,
अहिले पनि गोलभेडा छ कि?
अहिले विशेष गोलभेडा हो होइन।
हजुर।
यो साउनको पानीले बगाए यो बारी पसेर मात्रै अहिले साग सब्जी अनि सबै छन् अहिले। पछि काँक्रो, साग, धनियाँ, रायोको साग।
ए, पनि उत्पादन गर्नुहुन्छ।
हजुर, त्यो चाहिँ खास यो गोलभेडा पछिको मात्रै हो।
गोलभेडा चाहिँ प्रमुख नै हो।
हजुर
तपाईँले गरेको 45 लाख लगानी, अनि तपाईँले सबै लगानी गरिसकेपछि बिचमा चाहिँ टनेल बनाउँदा, फेरि बिउ मल बिजन किन्दा, विषादी किन्दा, अनि कामदारलाई तलब दिनुपर्दा, विभिन्न कृषि औजार किन्दाखेरि लाग्ने रकम चाहिँ तपाईँ आफैले ऋणधन गरेर व्यवस्था गर्नुभयो या कुनै ठेकेदारले कसैले तपाईँलाई दियो?
हजुर, हामीलाई सुरुमा ठेकदार पनि चिनेको थिएन, अब भनौँ न यो बिचको मान्छेहरू पनि चिनेको थिएन।
हजुर हजुर हजुर
पहिला चाहिँ गाह्रै भयो होइन। लगानी अब लगानी गरेको अनुसार त्यो भएन जे होस्। पहिला चाहिँ हामीले नजानेरै भनौँ होइन, नबुझेरै हामी पहिला पालि चाहिँ त्यो भयो।
हजुर। ए, अनि बिचमा कुनै ठेकेदारले, कुनै कम्पनीले तपाईँलाई लगानी गर्यो, जसले चाहिँ तपाईँलाई चाहिँ नि रेट तपाईँले भनेको पाउनु भएन भन्ने सुनिन्छ अरू व्यवसायहरूको, तपाईँको के छ?
हजुर हजुर, हाम्रो रेट त अब हामीले भनेको कहिले पनि पाइँदैन होइन। हामी त अब बजारमा उपभोक्ताहरूले किन्दा चाहिँ महँगो भयो महँगो भयो भन्छ, यहाँ चाहिँ 20 रुपियाँ छ भने चाहिँ त्यहाँ चाहिँ 50 रुपियाँमा पुग्छ कि होइन र।
ए
त्यो अब सुनिआएको हो, सबैले भनिराख्नु पर्दैन।
ए, कृषिमा चाहिँ यो समस्या।
किनभने हजुर हाम्रो चाहिँ सबै किन्ने चाहिँ बिउ बिजनदेखि महँगो छ। 5 रुपियाँ गोटा बिउ पर्छ हो गोलभेडाको, अनि सबै महँगो छ।
हजुर हजुर हजुर
हामीले बेच्दा चाहिँ सस्तो हुन्छ कि, सामानहरू सबै बढेर आयो भन्छन् होइन किन्दाखेरि चाहिँ, किन्ने बेला चाहिँ।
हजुर।
अनि हामीले बेच्दा चाहिँ सबै सस्तोमा। हामी आएको यहाँ 5 वर्ष लगभग, अब यो फागुनमा पुग्छ होइन।
5 वर्षभित्रमा लगानी भनेको पोहोरको साल गरेको थिएँ, गर्नुभएको थियो, ठेकदारहरू आउनुभएको थियो।
हजुर।
अब उहाँहरूले चाहिँ हामीलाई बिचको रेट दिनुभयो भने ठिकै थियो होइन, लो रेट क्या, लो रेट दिनुहुन्छ त्यही पनि मरेर।
लो रेट पनि मरेर दिनुहुन्छ, टाइममा दिनुहुन्छ कि हुन्न?
हजुर, त्यो त अब पछि नै हुन्छ होइन, लगानी उनीहरूको कटाएर पछि हो नि त। हामीले त अब यहाँ त मल बिजन सबै गरेर कामदारलाई त दिनकै जस्तो दिनुपर्छ, महिनै पछि होइन, सबैलाई थाहा भएको कुरा हो।
ए हो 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 हो।
मेरो 18 रोपनी हो।
अनि बिचमा चाहिँ लगानीकर्ताले जसले तपाईँलाई विगत एक वर्षदेखि बिचौलिया जसले लगानी गर्यो, बिचौली भन्छन्, किसानबाट तरकारी किनेर लाने अनि बजारमा पनि उसले पसल थापेको हुँदैन, जसले बजारका व्यापारीलाई लगेर दिन्छ, त्यो बिचौलियाले चाहिँ के तपाईँलाई रेट नदिएको, तपाईँलाई मारिरहेको भनेर तपाईँको गुनासो।
हजुर, बिचौली भनौँ न होइन, प्रायः बिचौली भन्छन् त्यसलाई। हजुर हजुर हजुर, एकदमै। सरकारले चाहिँ यो नेपाल चाहिँ कृषि होइन प्रधान देश भन्छन्, तर होइन रहेछ के चाहिँ हो र?
प्रधान देश
होइन नि।
कसरी कसरी होइन?
सरकारले खोइ कहाँ हेरेको छ हामीलाई, कसरी हेऱ्यो होइन? हावाहुरी आइरहेको छ हाम्रो, हरेक अनुदान दिन्छ भन्छ, हामी सयचोटि धाउनुपर्छ, यो ल्याऊ त्यो ल्याऊ, यो पुगेन त्यो पुगेन भन्छ, लास्टमा परेन भन्छन् होइन। हामीलाई त्यो चाहिएको दिँदैन नि त, हो कि दिन्छ त?
ए
कसैलाई दिँदैन। सुन्नु भएको छ हजुरले? कहीँ छैन। तर हाम्रो हावाले अस्ति पनि चैतको वैशाखको हावाहुरीले सबै उडाएको थियो, हामीले पुलिस रिपोर्टदेखि लिएर सबै बुझायो होइन, हामीलाई त्यो एउटा केही पनि पाएको छैन। सबै अनुदान अनुदान भन्छन्, कसले खान्छ कहाँ खान्छ? सरकारको ध्यान चाहिँ कहाँनिर गइरहेछ त? सरकारले के चाहिँ गर्यो त? मान्छे झुन्डेर मर्ने बाध्य पऱ्यो पोहोरको साल होइन। यही पाराले ऋण तिर गर्छ, ऋण तिर्न नसकेपछि बाध्य हुँदैन कि विदेशी पऱ्यो होइन। सबै जवानहरू त विदेश छ नि त, यो नेपालमा त के छ र? यो गरौँ त्यो गरौँ सबै घाटामा।
यो देशमा त बुढाखाडा मात्रै छन् भन्ने छ नि त।
हजुर, के चाहिँ छ त? खै त हामीले नि 4-5 वर्ष भइसक्यो गर्न सुरु गरे, केही गर्छु भनेर लाग्यो हो नि त।
कृषि क्रान्तिमा एकदम
त्यसको केही छ त फाइदा? छैन। बिचौलीले खान्छ, अनि किन्ने बेलामा चाहिँ महँगो भयो भनेर सबैले भनेर गुनासो हामीले सुन्छौँ नि बजार भाउमा होइन।
उपभोक्ता मरिरहेछ भन्दाखेरि किसान बाँचिरह पनि हुँदैन फेरि।
हजुर, हुँदैन, बिचौलीले खान्छ नि त।
जस्तै बिचको मझौला अथवा बिचौलियाले चाहिँ खाइदिन्छ।
हजुर, ठेकदारले खान्छ नि त होइन। अब यहाँबाट जस्तै हामीलाई काँक्रा 100 150 चाहिँ बजारमा पुगेछ भने हामीलाई चाहिँ 60-70 रुपियाँ दिनु नि कति मरेर दिन्छन्। ल हेर्नुहोस् कहाँसम्म खाएको छ होइन,
त्यो सबै बिचौलियाले खाएको छ।
कसले खायो त?
तपाईँले बिचौलियालाई सामान दिनु नसकेर नदिएर तपाईँ आफै गएर पनि बेच्न सक्नुहुन्छ होइन र?
हामी आफै गएर कसरी बेच्ने? यहाँ काम गर्ने कि यहाँ पनि कामदारले हामी बसेको जस्तो गर्दैन होइन, हामी भएको जस्तो त हुँदैन नि त।
हुँदैन हुँदैन।
हामीले कसरी गर्ने? बच्चा छ सानो, मेरो दुईवटा ट्विन्स बच्चा ल्याएर म यहाँ आएको। मेरो बुढाबुढी नै किन विदेश जाने, बच्चा छोडेर बालबच्चा छोडेर होइन, विदेशमा गयो नि सबै हुन्छ भन्ने छैन नि त भनेर हाम्रो यहाँ लगानी गर्न आइपुग्यो। हाम्रो घर दोलखा खरीढुङ्गा। अनि हामी अहिलेसम्म कहाँ चाहिँ जाने के गर्ने भइरहेछ कि अब चाहिँ सरकारले खै सरकारको ध्यान कहाँनिर छ?
सरकारले तपाईँलाई कुनै पनि सेवा दिएको छैन।
पोहोर टमाटर 8 धेरै निक्लेको बेलामा फ्याल्नु पर्ने हुन्छ। खै सरकारले के गरेर भन्नु त? गर्नु भएको देख्नु भएको छ त? कसले खायो, कहाँ गयो?
तपाईँले कृषि लोन पाउनु भएको छैन,
हाउ कृषि लोन थाहा छैन,
कृषि सामग्री पाउनु भएको छैन, अनुदानमा लोन छैन।
छैन, ऊ दुनियाँ छैन। अनुदानमा लोन छ भनेर सुन्छ होइन, हामीले सबै पुऱ्याउँछ अनि यति रोपनी हुनुपर्छ, यो उति रोपनी हुनुपर्छ, यो पुगेन भनेर लास्टमा चाहिँ हामीलाई चाहिँ हुँदैन कि त्यो।
ए कागजातहरू नपुगेपछि त तपाईँ लोनबाट त बाहिर आउनुभयो।
नपुगेपछि बाहिर आउनु पर्यो।
तर एटलिस्ट तपाईँले कृषि औजार, मल, बिउ बिजन, टनेलको लागि प्लास्टिकहरू, ट्र्याक्टरहरू जोत्नको लागि अनि खन्नको लागि यी सामग्री पनि तपाईँले पाउनु भएको छैन।
त्यो पाउनको निम्ति त हाकिमहरू चिनेको हुनुपर्छ होइन।
पावर हुनु पऱ्यो।
हो, पावर चाहियो, यो नेपालमा पावर चाहियो, छैन।
तपाईँको पहुँच छैन।
अहिले चाहिँ हामीले हाकिमहरू चिनेको भएर होइन नदिनु भयो होइन, हामीले ट्र्याक्टर हाफ मोलमा पाइन्छ, 50% तिर्नु पायो। हिजो हामीले कोही पनि चिनेको थिएन, कहीँ पनि चिनेको छैन, कसले हेर्ने? सोझो सादो त छैन यहाँ त नेपालमा।
अनि प्राकृतिक प्रकोप भन्नुभयो कि अघि हावाहुरीले टनेल उडाएपछि तपाईँले क्षतिपूर्ति पाउनु भएन।
सबै लग्यो, उडायो, पाएन, खै अहिलेसम्म पाएको छैन। चैतमा गयो हो नि त, बिउ बिजन छैन।
बाली र पशुको बिमा गर्नुपर्छ नि त होइन र?
त्यो यो टनेलको नि बिमा गर्नुपर्छ, थाहा छ त्यो गरेको, तर गरे पनि त्यसरी हामीले उनीहरूले हामीले चाहेको जस्तो दिँदैन के, छैन त्यो यो नेपालमै छैन भनौँ।
गरेको छैन तपाईँले? तपाईँले
बाटो टाठोलाई होला, त्यो सोझो सिधालाई थाहा छैन, चिनेको बुझेको जानेको हुनु पर्यो।
टनेल तपाईँले बिमा गर्दा पनि तपाईँको टनेल हावाले उडायो, ध्वस्त बनाइदियो, तर पनि तपाईँको टनेल फेरि पुनर्निर्माण गर्दा आफ्नो पैसा लाग्यो, खर्च लाग्यो, सरकारले अथवा कुनै पनि निकायले बेहोरेन।
हजुर हजुर अँ सरकारले हेरेन, बेरेन, कहाँ बेर्छ?
यो त कृषकलाई पर्न गएको अर्को वज्रपात भयो होइन र?
हजुर हजुर। कति मानिसहरू झुन्डेर मऱ्यो हरेक होइन, यो टेन्सनले हरेक के के गर्यो भनेर सुन्छ नि त। किन आयो त?
किसान पनि मऱ्यो झुन्डेर।
मरेन त पोहोरको साल भाउ नआएर ऋण तिर्न नसकेर कति मान्छेहरू त्यो भयो, सुसाइड गर्यो भनेको सुन्छौँ होइन। बाध्यले हो नि त, म बुझ्छु कि बाध्यताले रहेछ।
कृषि प्रधान देशमा किसान झुन्डिएर मर्नु यो जस्तो बिजोग कुरा।
सरकारले हेरेको हो त? सरकारले हेर्नुभयो त? खै सरकार कहाँनिर छ? सरकार भनेको खालि भोट माग्ने भोट माग्ने भनेर अगाडि मात्रै ए म यस्तो गर्छु उस्तो गर्छु भन्छन् होइन, सबै त्यो सुनिआएको कुरा हो, त्यो त्यतातिर नजाउँ। तर गर्न चाहिँ केही पनि गरेको छैन, जसलाई जहाँ लगे पनि केही गरेको छैन।
तपाईँले कतिजना कामदार पाल्नु भएको छ?
हामीले अब सिजनमा त 8 जना 9 जना चाहिन्छ, 9 जनाको 15,000को दरले कति हुन्छ?
हजुर। ए तपाईँले
मेरो अनिवार्य 3 जना 4 जना त अहिले पनि छ। अब आफू गर्न सक्दैन, बच्चा छ होइन,
ए गर्न सक्यो भने कृषिमा फाइदा छ।
खै कसले गरे त अहिलेसम्म? बिचौलीले खान्छ सबैले, सबै महँगो बढेर आयो भन्छन् उताबाट,
तपाईँले अघि भन्दै थिएँ नि मैले, बिचौलिया चाहिँ तपाईँले तपाईँको व्यवसायमा नल्याउन सकिँदैन र भने।
फाइदा चाहिँ कसरी छ? अनि कसरी ल हुन सक्दैन के, सम्भव छैन। हामीले यहाँ गर्ने कि त्यहाँ गर्ने?
ए जनशक्तिको अभाव भयो, भ्याइँदैन, बिचौलिया त्यसपछि जन्मिन्छ।
बजार हजुर भ्याइँदैन, जन्मिन्छ त्यो त बाध्यता, हामी आफै गएर बेच्न सक्दैन,
तपाईँ कालीमाटी गएर गाडीमा कुनै पनि हाट बजारमा गएर कुनै पनि कृषि बजारमा गएर तपाईँले सक्नुहुन्न।
त्यो सम्भव छैन, कता पनि सम्भव छैन। नत्र बिचौली किन भन्छन्, ठेकदार किन भन्छन्? आफै ठेकदार बन्न सकिन्छ नि त होइन। त्यो सम्भव नभएर त उनीहरू छिर्ने हो, उनीहरूले फाइदा हाम्रो त्यो फाइदा लुट्ने हो नि त।
बिना दुःख बिचौलियाले तपाईँले पाउनुपर्ने रकमभन्दा बढी मार्जिन खाइरहेछ।
हजुर हो। यहाँ पानी घाम केही भन्नु मिल्दैन, हामी यहाँ काम गर्नेले होइन, खाने त अर्को हो।
भनेपछि बिचौलिया नभई हुँदैन।
यसपालि फेरि हजुर
बिचौलियाले तपाईँलाई मारमा पारेछ, कारण सरकारले रेट तोकिदिएन।
हजुर सरकारले रेट तोकिदिनु भयो भने त हामीलाई सजिलो हुन्थ्यो नि त होइन। हामी पनि मरेन, उनीहरू पनि मरेन, उनीहरूले पनि केही रकमहरू त खानु पऱ्यो नि त, पैसा त होइन, केही अब फाइदा त खानु पऱ्यो, थोरै मात्रामा पुग्ने होइन, पुग्ने खानु पऱ्यो के, नखाऊ भन्ने त होइन। उहाँहरूलाई पनि राख्थ्यो, तोकेको भयो भने चाहिँ हामीलाई सजिलो के। सरकारले खै कहाँ तोक्यो नेपालमा?
उत्पादन गरेको चिज बजारमा मूल्य पाउने हो कि होइन भन्ने दोसाँधमा
5 रुपियाँ पुग्यो नि, 5 रुपियाँ पुग्यो नि ठिकै छ होइन, सरकारलाई 100 रुपियाँ पुग्यो नि ठिकै छ। तोकिदिनु भयो भने त हामीलाई पनि घाटा, हामी पनि निराश हुनु पर्दैन थियो कि, हामीलाई नै आशा हुन्थ्यो कि।
ठेकदारले तपाईँलाई लगानी गरेर
हजुर
तपाईँलाई उनीहरूको रेटमा सामान दिनुपर्ने बाध्यता स्थापना भयो।
एकदम एकदम एकदम, त्यो त मैले मात्रै होइन, सबैले भोगिरहेको कुरा हो होइन, त्यो भनिराख्नु पर्दैन
यो पुरा भनिदिनुहोस् त, यो कसरी, यो कस्तो खालको चेन अफ एउटा सिन्डिकेट छ?
त्यो मतलब
उनीहरूले लगानी गरेपछि उनले उनको रेट दिने, तपाईँले तपाईँको रेट माग्न पाउनुहुन्न।
त्यो पाइँदैन, किनकि उहाँको लगानी छ नि त यहाँ, थोरै भए पनि छ, धेरै भए पनि छ, धेरै त दिँदैन होइन, भाडा तिर्ने हल्का दिनुहुन्छ। त्यस्तो लगानी भन्ने बित्तिकै सबै उनले चाहिँ 100मा 100 त दिँदैन, भाडा तिर्ने हो। हाम्रो 7 लाख 8 लाख भाडा तिर्नुपर्छ होइन, अनि त्यही मात्रामा केही रकम दिनुहुन्छ उहाँले,
थोरै थोरै लगानी गरेर मूल्य आफ्नो मनको, उनीहरूले चाहिँ आफ्नो मनको निर्धारण गर्छन्, जसले गर्दा व्यापारीलाई असर पर्यो, किसानलाई।
त्यो चाहिँ पाइँदैन। हजुर हजुर एकदम किसानलाई एकदम गाह्रो छ, नेपालमा चाहिँ गाह्रो छ, नेपालमा बाँच्न पनि गाह्रो छ, आशा कहीँबाट छैन। अब हावाहुरी आएर कतिखेर उडाउँछ थाहा छैन हो, पोहोर त उडायो नि त, हाम्रै उडायो, हाम्रो योसम्म यो बाँससम्म उडाएको, ल बाँससम्म उडाएर यो जुरुक्क उचालेर माथिल्लो कालोमा लग्थ्यो के। हावाहुरी भनेको कतिखेर के हुन्छ थाहा छैन, परमेश्वर बाहेक कसैलाई थाहा छैन के हुन्छ भन्ने होइन।
प्राकृतिक प्रकोपदेखि तपाईँलाई डर त छ, सबैलाई डर हुन्छ यो चाहिँ, तर त्यसको क्षतिको जिम्मा कसैले लिँदैन,
हुन्छ कसले कसले आफै मरिरहेछ।
जसले गर्दा किसान मरिरहेछ। पानीको समस्या कतिको छ यहाँ?
पानीको त हाम्रो अब आफै किनेको हो, धारा किनेको छ।
हजुर,
अब धाराले चाहिँ खानेपानी त पुग्दैन, इनार छ। पानीको त खासै हाम्रोमा चाहिँ समस्या छैन, हल्का छ होइन, हल्का छ, आफ्नै सामान सबै गर्नुपर्छ, त्यसलाई त्यतातिर नजाऊँ, पानीमा धेरै उ छैन।
छैन है।
हजुर
हस्, नेपालमा कृषि खेतीमा आफूले आफूलाई समाहित गर्नुभएको छ, प्रयास गर्नुभएको छ। मलाई आशा छ तपाईँ निराश हुनुहुने छैन। कृषि प्रधान देशमा किसान रोएको राम्रो होइन।
अझै पनि हामी अझै पनि आशा चाहिँ गर्छौँ, तर देशले के गरौँला कि सरकारले के गरौँला, हाम्रो आशा भनेकै सरकारप्रति हो है। रेट हामीलाई एउटा रेट तोकिदियो भन्यो भने हामीलाई सजिलो हुन्थ्यो क्या। कालीमाटीको रेट एउटा आज 20 रुपियाँ छ भने भोलि 50 रुपियाँ बनाइदिनुहुन्छ कालीमाटीको रेट। समिति अब कोही होला होइन, कालीमाटीमा हामीलाई त्यो जानकारी छैन। जस त्यो निरन्तर एउटै रेट राख्ने भयो भने हामीलाई सजिलो हुन्छ, खानेलाई पनि सजिलो, हामीलाई पनि बेच्नलाई पनि सजिलो। उनीहरूले केही रकम खाएर आफ्नो होइन गाडी भाडो हिँडेको खर्च खाएर केही मात्र भइदिनु हामीलाई सजिलो हुन्थ्यो कि। हामी त अब आशा भन्दा पनि अब चाहिँ आशा चाहिँ छैन। किन भन्नु भने हामी आएको यहाँ 5 वर्ष पुरा हुनु लाग्यो, खै कहीँबाट केही छैन भने त्यो आशा किन गर्ने?
लगानी उठेको छैन।
लगानी अब हावा लगानी उठ्नु उठ्नु खोज्यो भने हावाहुरीले लान्छ। अनि योपालि लगानी उठ्नु अब चाहिँ उठ्छ भन्ने विचारमा चाहिँ बाढी आएर स्वाट्ट पस्छ, कसलाई थाहा छ? हामीलाई परमेश्वर बाहेक कसैलाई थाहा छैन, केही पनि थाहा छैन। हाम्रो देख्ने बुझ्ने सबै उहाँ हुनुहुन्छ। सरकारले हामीलाई हेरेको पनि छैन, सरकारले केही ऊ पनि छैन। त्यो कृषि लोन हाम्रो यत्रो भएपछि त कृषि लोन होइन केही धितो भएर भने दिनु भए हामीलाई सजिलो हुँदैन थियो त, दिँदैन।
अनि तपाईँले बिमा गर्नु भएको छैन भने?
बिमा गरेको थियो पहिला, अहिले हामीले हटाइसक्यो। किन बिमाको केही पनि काम छैन। हेर्नुहोस्, हामीले सबै बुझाउनु पर्ने, हरेक दुःख दिने मिलेन भन्ने होइन लास्टमा त्यो चाहिँ भइरहेछ। हामीले सबै फर्म भरिसकेर त्यही पनि हुन्छ हुन्छ भनेर अहिले हामीले ज्ञान केन्द्रदेखि लिएर हरेक कुरा ठाउँमा यो बाढी आएकोदेखि लिएर सबै फोटो खिचेर लानुभयो, नलगेको नि होइन होइन, यहाँ पुलिस रिपोर्टदेखि लिएर सबै गर्नुभएको थियो, तर खै त अहिलेसम्म त थाहा छैन।
बिमा गर्दा पनि बिमाले पनि बेहोरेन भनेपछि तपाईँले बिमै छोडिदिनु भयो।
त्यो बेर्दैन, त्यो हामी छोडिदियो। किनभने पैसा त हामी त वर्षैपछि त्यो त रिन्यू गर्नुपर्छ नि त होइन। हामीले अहिले नगरपालिकादेखि लिएर सबै ठाउँमा चाहिँ हामीले कर तिर्नुपर्छ। हेर्नुहोस्, कर चाहिँ हामीले तिर्नुपर्छ, त्यो चाहिँ फाइन लाग्छ, फाइन लाग्छ होइन।
त्यो त परिहाल्यो नि।
हामीलाई चाहिँ जे गरे पनि भयो, उहाँहरूलाई चाहिँ जे त्यो थोरै केही गर्नु मिल्दैन, फाइन लाग्छ। त्यो चाहिँ देशले के गरिरहेको होला त्यो चाहिँ बुझ्नुहुन्छ होइन। सरकारले त देखिराख्नु भएको छ हाम्रो अवस्थाहरू सबै, ठाउँमा बसे पनि बुझ्नु त भयो होला नि त। हामी जस्तो निराशामा हुने धेरै होला नि त होइन। कति कति ऋण गरेर हरेक गरेर म यस्तो गर्छु भनेर आएको आशा भएर त आउनुभयो नि होइन। के आशा यहाँबाट केही गरौँला, विदेश जाने लगानीले यहाँ गरौँला भनेर आउनुभयो होला। हामी मात्र नभएर धेरै छन् यस्ता किसानहरू।
भनेपछि सरकार अथवा राज्य लाचार भएर
राज्य त्यो छैन, खै थाहा भएन, उहाँलाई लाज लाग्नुपर्ने हो, खै लागेन। म चाहिँ त्यस्तो भन्छु कि होइन, एउटा हो कि होइन भन्नुहोस्।
हो।
उहाँलाई लाज लाग्नुपर्ने हो। यस्तो किसानहरू उहाँहरूलाई घर घरमा तरकारी पुऱ्याइदिएको छ, राम्रो नराम्रो होइन। हामी किसानहरूलाई त उहाँले त गर्नुपर्ने हो नि त। बिउ बिजन सस्तो गरिदिए नि ठिक, केही सहुलतमा होइन।
मल,
मल मात्रै भयो नि भर हामीलाई राहत, हरेक राहत मिल्थ्यो कि
टनेलको प्लास्टिकदेखि यहाँ प्रयोग हुने कुटो कोदालोको त्यो एउटा बिडसम्म
सबै। हजुर, हँसियादेखि लिएर कोदालो कुट्टो साबेल हरेक कुरा हुन्छ।
प्लास्टिक
त्यो खै त बाँस छैन।
छैन, सबै केही छैन।
यहाँ हेर्नुहोस् कुहिएर गइसक्यो। हामीले अस्तिको बाँस दुईवटा त्यहाँ टेको राखेको छ, त्यो त किनभने यो भत्केर जाला, बर्खामा भत्क्यो भने त्यो त बिजोग हुन्छ नि त होइन। टेको राखेको छ, त्यही पनि मिस्त्री खोजेर हामी आफै जान्दैनौँ। गाह्रो छ किसानलाई, नेपालमा किसानलाई गाह्रो छ।
ल हस् त।
धन्यवाद, नमस्कार।